केही चिज मागेर पाउने भए एकैछिन जस्ट 1 मिनटको लागि चाहिँ म मेरो आमालाई भन्थेँ अनि एकैचोटि अँगालो हाल्थेँ। त्यति चाहिँ मलाई कस्तो, यही एउटा फोटो नभएको भए म के हेर्थेँ होला है आमाको, त्यस्तो फिल हुन्छ कि दिदी। एउटा मात्रै फोटो झन् गीतै गाउनुको लागि काठमाडौँ आएको स्ट्रगलले चाहिँ मलाई काउली बुढी बनाइदिएको। काठमाडौँ आउँदाखेरि चाहिँ म चाहिँ खासमा सिङ्गरै बन्छु भनेर आएको। मलाई यस्तो गीत गाउनु मनपर्ने, यस्तो गीतहरू मनपर्ने कुरै नगर्नु। पहिला पनि म गाउँमा हुँदाखेरि चाहिँ रेडियो, अब त्यति बेला त फोनहरू थिएन, उहाँ नभएर बत्ती भएन हौ।
अब है झ्याप्प झ्याप्प बत्ती गइरहेछ।
राम्रो मान्छेलाई किन राखिँदैन क्या ठाउँमा, किन ठाउँबाट हटाइन्छ क्या? हाम्रो यो देशै यस्तो छ क्या वास्तवमा भन्नुपर्दा।
अब हर्क सर अब एकदम भेट भयो, अस्ति पनि खुसी लाग्यो। अब अझै राम्रो गर्नु होला, धरान एकदम चिटिक्क बनाउनु भयो। अब म आउँदाखेरि ट्याक्क पारेर चिया खानुपर्छ भेटेर।
भगवान्भन्दा अगाडि चाहिँ फेरि म मेरो आमालाई सम्झिन्छु है।
अँ,
त्यो म जहिले पनि पूजा गर्ने बेला
अँ,
मन्दिरमा पूजा गर्दा जहाँसुकै होस् पहिला आमा नाम लिएर आमा यस्तो गरिदियो हुन्छ नि, अब भन्नु मिलेन भन्नु भनेर अनि बल्ल भगवान्लाई सम्झिन्छु क्या।
उम्, अँ,
अरू सबै भगवान्हरूको नाम लिन्छु, किनभने भगवान्को ठाउँमा चाहिँ म मेरो आमालाई राख्छु। अब छुटन लाग्यो बम्बई जाने रेलगाडीका, अब छुटन लाग्यो। अब यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, अनि खास के रहेछ त जिन्दगी भन्ने लाग्छ नि त।
अँ, अँ, अँ,
हार खाइन्छ कुनै न कुनै मोडमा गएर हार खाइन्छ, हर कोहीले खान्छ।
हार खाइन्छ है,
यदि सपना देखेर कुनै ठाउँमा पुग्न खोज्दै हुनुहुन्छ भने हार एकचोटि खाएकै हुन्छ मान्छेले। हाँस्नु सिक्नु पर्यो, रुवाउने मान्छे त एकाएक छ, हाँस्नु सिक्नुहोस् क्या पहिला, त्यो हो।
नसके तापनि है। रुवाउनुको लागि त संसार छँदैछ नि होइन।
छ एकदम। बिर्सिजानेलाई बिर्सन कहाँ सकिन्छ र, मैले त केवल बिर्सेको जस्तो गरेको मात्रै हो माया।
तपाईँलाई बाटोमा हेर्दाखेरि कसैले काउली बुढी भन्यो भने कस्तो लाग्छ?
खुसी लाग्छ नि मलाई, अभियसली खुसी लाग्छ।
खुसी लाग्छ है।
अब आफूलाई कसैले माया गरेर भन्नु हुँदैछ, चिन्नुहुन्छ भने त त्यो त खुसीको कुरा भइहाल्यो नि होइन, खुसी लाग्छ।
धनी हुनु परेन।
ना ना ना, त्यो त मिलेर कमाउला, केही छैन। मलाई धनसँग चाहिँ, धनलाई मैले कहिल्यै माया गरिनँ।
ओके, अब सन्ध्या बहिनीलाई सुरुमा हाम्रो काउली बुढीलाई यो श्रीकेशको तेल चाहिँ म दिन चाहन्छु हजुरलाई।
हजुर
ल,
हजुर, thank you. Wow,
use गर्नु भएको छ अथवा नाम त सुन्नु भएको थियो होला पक्कै
हजुर किन नगर्नु, अब श्रीकेश त अब नेपालको फेमस भइहाल्यो नि। अनि यो 32 जडीबुटीले बनेको श्रीकेश नसुन्ने कुरै भएन।
जडीबुटीको
एकदम राम्रो लाग्छ मलाई चाहिँ, मैले युज गरिरहेको छु।
लगाउनुहुन्छ?
हजुर हजुर एकदम।
ए ए ल ओके।
ओके,
अनि के छ हौ हालखबर काउली बुढीको?
सब ठिक, सब ठिक छ दिदी। हजुरको के छ भन्नुहोस्?
मेरोमा एकदमै ठिकठाक होइन होला।
कस्तो राम्री देखिनु भएको आज, ड्रेस पनि मिलेछ।
ड्रेस चाहिँ मिलेको छ होइन, तर म नर्मलै हो, खासै मेकअप गर्न पनि आउँदैन मलाई।
हजुर,
यसो अलिअलि क्रिमहरू लगाउँछु, थोरै लिपस्टिक लगाउँछु, गाजल लगाउने चलन छैन।
राम्रो मान्छेलाई धेरै सिँगार गर्नु परेन होइन?
होइन त्यस्तो होइन, तर आज काउली बुढीलाई साँच्चीकै राम्रो देखिएको छ।
अब यो होइन होइन, मलाई लाज लाग्छ फेरि।
अलरेडी राम्री मान्छे आज झन् टलक्कै टल्किएको फेस।
हजुर thank you. यो चाहिँ मेकअपको कमाल हो नि त।
वा भनेपछि मेकअप सट्ट गरेर आउनुभयो है।
हजुर हजुर, हाम्रो सबुदीले गरिदिनु भएको मेकअप चाहिँ, अनि निसुम मेकअप स्टुडियो चाहिँ यहाँनिर कुपन्डोलमा छ, अनि एकदमै राम्रो लाग्यो।
कति जस्तो ए ओके, ल प्रचार भइहाल्यो होइन। ल कसैलाई यदि राम्री हुन मन छ भने निसुम ब्युटी मेकअप स्टुडियोमा जानु पर्यो।
मेकअप स्टुडियो हजुर, ब्युटी पार्लरमा जाँदा भयो।
ल ओके।
हजुर
नर्मल्ली जस्तो अरू बेला चाहिँ मेकअप चाहिँ कति गरिन्छ?
हजुर, अरू बेला चाहिँ त्यस्तो खासै गर्दिनँ दिएँ म, किनभने फेसहरू पुरा बिग्रिन्छ नि त। एक त झन् काउली बुढी बन्नु पर्दाखेरि झन् फेस बिग्रिने क्या, अनि त्यो भएर खासै गर्दिनँ।
है
नर्मल अलिअलि त भइहाल्छ कतै जाँदाखेरि, अदरवाइज सनस्क्रिन लाउनु चाहिँ बेटर हो। अनि कतै अब यस्तै काम हजुर जस्तो मान्छेहरूलाई भेट्नु पऱ्यो भने चाहिँ लगाउनु पऱ्यो नि होइन।
भनेपछि नर्मली चाहिँ खासै टाइम लाग्दैन मेकअप गर्न।
हजुर, नै नै नै, काउली बन्न चाहिँ टाइम लाग्छ।
काउली बन्न चाहिँ टाइम लागिहाल्छ। कति टाइम लाग्छ काउली बन्न चाहिँ?
काउली बन्न चाहिँ अब त्यस्तै लाग्छ होला 40 मिनट्स जस्तो लाग्छ। अब चाँडो रेडी हुनुहोस् है भनेर म 20 मिनटमा पनि रेडी भइदिन्छु आफै दिएँ।
त्यो चाहिँ आफै? ए
त्यसमा चाहिँ खासै गर्नु पर्दैन।
भनेपछि मेकअप आर्टिस्टलाई दिने पैसा जोगियो नि त।
त्यो चाहिँ जोगियो है।
त्यो चाहिँ जोगियो। सधैँ अब पोसिबल पनि त छैन, कहिले कहाँ पुगिन्छ है, त्यो भएर चाहिँ।
हो त, कहाँ पुगेर हुन्छ।
हजुर
कस्तो आजभोलि अलिक हराएको जस्तो लाग्छ कि मलाई सन्ध्या हो कि?
हो। यस्तो अब काउली बुढीलाई मात्रै रुचाइदिनुहुन्छ नि त, अनि त्यो भएर चाहिँ मलाई अब खासै खोज नभएको भएर चाहिँ होला। अब यही हो, अब सिजनको बेलामा चाहिँ हिँडिरहेको हुन्छु प्रोग्राममा, त्यति बेला चाहिँ देखिरहेको हुन्छु। तर यस्तो रहेछ कि यो हराउने भन्ने कुरा चाहिँ मिडियामा आएन भने चाहिँ मान्छेले हरायो भन्ने सोच्नु हुँदो रहेछ, त्यसैले पनि हराएको फिल गर्नुभएको हो कि उहाँ।
तर काम चाहिँ स्टिल भइरहेको हुन्छ।
हजुर, काम चाहिँ भएर हुन्छ।
यति राम्रो अनुहारलाई होइन ठ्याक्कै काउली बुढी बनाएर बुढी बनाइदिँदाखेरि कस्तो लाग्छ आफूलाई ऐनामा हेर्दाखेरि?
हजुर, बुढी लाग्छ। अनि घरिघरि त हेर्छु ओ my God के खालको हो भनेर होइन, आफै अब आश्चर्य त भइहालिन्छ नि त्यो बुढी अनि म चाहिँ तरुनी होइन। समटाइम्स यो बुढीको क्यारेक्टरले चाहिँ अरूलाई चाहिँ एफेक्ट नगरिदियोस् मान्छेको हेर्ने नजरमा चाहिँ, तर प्रायःले मलाई फेरि बुढी नै भन्नुहुँदो रहेछ क्या, यो त बुढी नै छ होला सोच्नु हुँदो रहेछ।
ए
अनि लाइभमा भेटेपछि भन्नुहुँदो रहेछ यही यङ हुनुहुँदो रहेछ नि त भनेर भन्नुहुन्छ।
मान्छेहरू जस्तो काउली बुढी भएर तपाईँ प्रेजेन्ट हुनुहुन्छ होइन, अनि कहिलेकाहीँ यसरी चाहिँ नर्मल हिँड्दाखेरि चिन्छ मान्छेले?
हजुर हजुर। अति धेरै चाहिँ अब याद गर्नेहरूले चिन्नु, पहिला चाहिँ अति चिन्नुहुन्थ्यो, अहिले चाहिँ यो फेसमा अलिकति चिन्नुहुन्न, अनि हो कि होइन भनेर कन्फ्युज हुनुहुन्छ भनेर भन्नुहुन्छ कि। कसै कसैले चाहिँ फेरि औडा चिन्नुहुन्छ, धेरै हेर्ने मान्छेले चाहिँ म तपाईँको फ्यान हो, तपाईँको आँखाबाट बोलीबाट चिने हो त भन्नुहुन्छ। पछि भेटिसकेको केही टाइममा तपाईँ त काउली हो कि क्या हो त्यस्तै लाग्यो, अनि म लजाउँछु कि, अनि हाँस्छु, अनि हो त हो त भन्नुहुन्छ, हजुर भन्छु।
काउली बुढी, ओके, फोटो चाहिँ केही छ होइन यहाँ राखेर, फोटो राखेर कुरा गरेँ।
हजुर।
ओ my God,
आमामामा, मभन्दा राम्री छु त, को हो यो?
बाफ्रे है, के हो
बाफ्रे, के हो त अनि यो मेकअपको कमाल होला
मान्छे खतरै हो मान्छे त।
होइन, दिदीको हेराइ राम्रो क्या फेरि।
फिल्म चाहिँ फिल्म खेल्नु पर्दैन यति राम्री मान्छे भएर
एकचोटि कुरा चाहिँ आएको थियो यङमा, फेरि म यङमा अलिकति यङ यो वाला गेटअपमा चाहिँ कुरा आएको थियो, म अलिक कम्फोर्टेबल थिइनँ, अनि त्यसैले चाहिँ गरिनँ भनौँ न।
यङमा? ए त्यसैले नगरे।
हजुर हजुर।
अनि अभिनय जस्तो चलचित्रमा नायिका भएर खेल्न चाहिँ रहर चाहिँ कतिको छ?
नायिका त होइन मलाई अब त्यति भन्नु, अब मेरो एक्टिङ कस्तो छ त्यो मलाई थाहा छैन कि, फेरि त्यो काउली बन्ने भएर होला। तर मलाई म्युजिक भिडियो चाहिँ अति मनपर्छ ल, बबाल, त्यो अलिकति पुरानो टाइपको हुन्छ नि, हो त्यो टाइपको म्युजिक भिडियो चाहिँ मलाई इच्छा लाग्छ।
अब काउली बुढी एउटा भइहाल्नुभयो है, अनि अर्को चाहिँ सिङ्गर पनि भइहाल्नुभयो, कार्यक्रम पनि होस्ट गरिरहनु हुन्छ।
हजुर हजुर
त्यो सबै त्यो विभिन्न प्रतिभाहरू छ नि तपाईँमा, तपाईँको अलिक बढी चाहिँ कसरी चिनिन चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। अब खासमा भन्नुपर्दा त म अब सुर्खेत चाहिँ मेरो जन्मघर, अहिले पञ्चपुरी नगरपालिका भएको छ होइन। त्यहाँबाट काठमाडौँ आउँदाखेरि चाहिँ म चाहिँ खासमा सिङ्गरै बन्छु भनेर आएको। मलाई यस्तो गीत गाउनु मनपर्ने, यस्तो गीतहरू मनपर्ने कुरै नगर्नु। पहिला पनि म गाउँमा हुँदाखेरि चाहिँ रेडियो, अब त्यति बेला त फोनहरू थिएन, एफएमहरू कम त चल्थ्यो।
हो,
त्यो मेरो एउटा साथी छ कि मेरो साथी कि जीवन साथी समथिङ के एउटा प्रोग्राम थियो, स्याटरडे आउँथ्यो हो कि समथिङ के के थियो प्रोग्राम थियो समथिङ के हो, तर रेडियो नेपालबाट आउँथ्यो त्यो प्रोग्राम 3 बजे हो कि कति, अझै याद छ कि मलाई।
मेरो एउटा साथी छ पनि हो कि क्या र?
म यस्तो रेडियो सुन्ने मनपर्ने होइन, खासमा चाहिँ गीतै गाउनुको लागि काठमाडौँ आएको, स्ट्रगलले चाहिँ मलाई काउली बुढी बनाइदिएको, गीत गाउनै आएको, तर समयले चाहिँ
गीत गाउनै आएको भनेपछि बढी चाहिँ सिङ्गिङबाटै चिनिन चाहनुहुन्थ्यो तपाईँ?
सिङ्गिङमा इच्छा। मैले पहिला स्ट्रगलमा धेरै ठाउँमा काम गरेँ। हाम्रो इन्द्रेणी पहिला त तपाईँको युट्युबमा आउँदैन थियो, टेलिभिजन एबिसी टेलिभिजनबाट आउँथ्यो, अनि त्यहीमा काम गरेँ।
हो।
त्यसपछि पछि हाम्रो जनता टेलिभिजनमा पनि म पार्ट टाइम काम गर्थेँ, त्यसमा चाहिँ होस्ट गर्थेँ, यसरी नै प्रोग्राम चलाउँथेँ ड्रेस लगाएर। अनि त्यसपछि जोगिन्दरको पान पसलमा पनि मैले पार्ट टाइम काम गरेको, अनि हाम्रो ऋषि धमला दाईसँग चाहिँ पार्ट टाइम गरेको थिएँ काम त्यति बेला धेरै।
कति धेरै।
अनि स्टेजमा चाहिँ होस्टहरू गर्दै हिँड्थेँ म। अनि गर्नु चाहिँ सबै, गाउनु पनि सबै खालको गीत गाइयो, तर अब मान्छेले स्ट्रगल गर्दै जाँदाखेरि चाहिँ भगवान्ले केही केही भएन भने केही न केहीमा चाहिँ पुर्याइदिनु हुँदो रहेछ क्या। म सिङ्गर बन्छु भनेर आएको, तर अब यसले चाहिँ बिचरा सक्दैन भनेर हो कि भएन भनेर केहीमा त सपोर्ट गरिदिनु पऱ्यो भनेर चाहिँ जे होस् अब काउलीमा।
तर सिङ्गिङमा पनि एकदम राम्रो छ तपाईँको, हामीले सुनेको हो नि त होइन?
हजुर, thank you दी।
दुईवटा चाहिँ रियालिटी सोमा पनि देखेकै हो है।
हो, हजुर, हो।
भनेपछि त्यो मोह चाहिँ कति थिएछ भनेपछि त्यहाँसम्म पनि पुग्नु भएको थियो नि त तपाईँ
लास्टै म फेरि त्यो स्टेज चढ्दाखेरि अलिकति डर फिल त जो कोहीलाई हुँदो रहेछ है। हामीले जति गर्दा पनि हामीले वास्तवमा हेर्दाखेरि हामीलाई त्यस्तो डर लाग्दैन जति भने तापनि, काम गरे तापनि अलिकति नर्भस फिल चाहिँ हरेक ठाउँमा हुन्छै हुन्छ।
है, त्यत्रो सोहरू गरिसकेपछि पनि।
किनभने काम गर्न जानुभन्दा अगाडि मैले यो काम राम्रो गर्छु कि गर्दिनँ भन्ने चाहिँ त्यो फिल जसलाई पनि हुन्छ होला। हर कोही top top as a comedian सिङ्गरहरूलाई पनि त्यस्तो फिल हुन्छ जस्तो लाग्छ मलाई, किनभने मलाई हुन्छ।
ओके, सुर्खेत है।
हजुर,
त्यो अलिकति बाल्यकालको सम्झनाहरू, चाइल्डहुड डेजहरू कस्तो थियो?
मेरो बाल्यकालमा चाहिँ लास्ट सोझी कि म।
हो?
हजुर, बोल्नै सक्दिनँ थिएँ दाइ।
ए ए अहिले हेर्दा त थिएन जस्तो लाग्छ है फेरि।
अहिले समयले बोल्ने बनाउँदो रहेछ क्या मान्छेलाई। जति तपाईँ दुःख पाउनुहुन्छ नि त्यति नै तपाईँ स्ट्रङ हुँदै जाने रहेछ क्या। मान्छेले भन्छ नि वास्तवमा यो सुख चाहियो मलाई भनेर भन्नुहुन्छ नि जसले, होइन, दुःख इम्पोर्टेन्ट छ कि।
सही सही।
जब ठक्कर खाइन्छ नि तब त्यो ठाउँमा पुग्नुको मजै बेग्लै हुन्छ कि।
हो।
अनि त्यो अब स्ट्रगलमा चाहिँ एकदमै भनौँ न, पहिला बाल्यकालमा चाहिँ भनौँ न स्ट्रगलमा पनि अझ आइपुग्दाखेरि पनि सोझै थिएँ कि म, भनेको नबोल्ने टाइपको के, यो केही गर्छ र टाइपको थिएँ म।
नबोल्ने टाइपको।
अनि गाउँमा चाहिँ एकदम सोझो, स्कुल जाँदाखेरि पनि बुकहरू त्यति बेला त यसरी च्यापेर जाने चलन थियो नि, यसरी जाने यसरी झुकेर जान्थेँ।
हातमा च्यापेर।
अनि त्यही अलिकति लजालु नै थिएँ बाल्यकालमा।
लजाले टाइपको होइन।
अनि तर पनि गाउन चाहिँ नछोड्ने हो फेरि।
यस गीत चाहिँ सानैदेखि गाएको?
हजुर, सानैदेखि।
कति वर्षदेखि गाएको याद छ?
या चाहिँ त्यही बोर्डिङ पढ्दाखेरि 2-3 क्लासदेखि चाहिँ गएको याद छ मलाई।
ए, स्टेजमा पुगेर?
त्यति बेला मैले चक्लेट पुरस्कार कि के त्यस्तो बेला त राम्रो हुँदैन नि त 2 क्लास भनेको होइन, त्यो पाउँदा भने म कति खुसी थिएँ क्या।
चक्लेट, कपी, कलम।
कपी यस हो, त्यो पाउँदाखेरि म एकदम ह्याप्पी थिएँ। अनि पछि हाम्रो जागरण आइडल चाहिँ, हाम्रो सुर्खेत जागरण आइडल भएको बेला चाहिँ त्यसमा चाहिँ म थर्ड रनर अप भएको थिएँ होला।
कति? ए, स्कुलमै?
हजुर, त्यति बेला 9मा पढ्दा होला,
गीत त पहिलादेखि नै गीत त पास नै रहेछ नि त।
8-9 को त्यो बिर्सेँ। हजुर हजुर।
पढाइ चाहिँ कस्तो थियो सन्ध्याको?
पढाइ मेरो पहिला दामी, पछि 10 क्लास पछि झुर भयो। फेरि 10मा मात्रै अलिक राम्रो भएन यो, किनभने यो उसमा लाग्यो नि त गीत सङ्गीततिर धेरै ध्यान गयो। अनि तपाईँको 11-12 पढ्दा फेरि राम्रो भयो मेरो। म न्यु समिट कलेज बानेश्वरमा पढेको। अनि सानोमा फेरि दामी, म त यस्तो ट्यालेन्ट होइन।
पढाइ।
मलाई एकजना युवराज भन्ने हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो अरे क्या, यो सन्ध्यालाई चाहिँ म जति गरे पनि यो पढाइमा चाहिँ सकिनँ, म रातभरि पढ्दाखेरि पनि सकिनँ भनेर भन्नुहुन्थ्यो अरे क्या।
ए, क्लासमेट।
हजुर, उहाँ चाहिँ सेकेन्ड हुनुहुन्थ्यो, म फर्स्ट हुन्थेँ।
ए हो, सानोदेखि कति कति कक्षासम्म तपाईँ फर्स्ट नै भइरहनु भयो?
हजुर हजुर। त्यसै 2-3 3तिर होला, कतिदेखि होला।
आम्मामा, बाफ्रे।
अनि पछि चाहिँ फेरि स्कुलमा जोइन भएँ।
त्यो ट्यालेन्ट हुनको लागि दिमागै चाहिन्छ कि अलिक मिहिनेत गर्नु पर्दो रहेछ जस्तो लाग्छ?
मेहनत, म त मेहनत, म फेरि मलाई इफ आएन भने म बुकै रट्दिनँ लौ, त्यस्तो टाइपको छु।
ए अँ
इफ मलाई अब मैले जानिनँ भने चाहिँ बुकै रट्ने।
अँ
अब दिमाग चलाउँछ कसैले, कोही बाटो हुन्छ, मेरो चाहिँ त्यो हुँदैन, बुकै सकाइदिने ल रटेरै।
अँ अँ हो हो अँ रटेरै।
त्यस्तो छु दिदी म।
भनेपछि घरमा पढाइ पनि धेरै नै हुन्थ्यो तपाईँको?
हजुर, घरमा पनि पढ्थेँ, बेसी त रेडियो सुन्थेँ म। मेरो बुवाले कति कराउनुहुन्थ्यो, तर रेडियो बेसी चलाउने नि त।
अँ
12 त्यति बेला पनि 12 बजीसम्म रेडियो सुन्ने मै होला। अनि बिहान चाँडै उठ्नुपर्ने, अनि अब खेतमा काम गर्न जानु पर्यो।
रातको 12। अँ
अनि बुवा आउनुहुन्थ्यो लट्ठी ल्याएर।
अँ
हाम्रो चाहिँ अहिले चाहिँ यहाँ तला भयो, अथरा भन्छौँ कि हाम्रो गाउँमा चाहिँ, माथिल्लो तलालाई चाहिँ अथरा भन्छौँ कि, माथिल्लो तलालाई।
के हो अथरा भने? माथिल्लो तलालाई अथरा?
हजुर, हाम्रो उताको ल्याङ्ग्वेज हो नि त, भाषा ल्याङ्ग्वेज भाषा एउटै भयो।
अथरा ल्याङ्ग्वेज कि भाषा? ए है, ए I mean भन्नु खोजेको तपाईँहरूको आफ्नो जातको जातीय भाषा।
हजुर, हाम्रो नै जातको होइन, पश्चिमतिर चाहिँ यस्तो अथरा भनेपछि बुझ्नुहुन्छ कि, माथिल्लो सेकेन्ड फ्लोरलाई चाहिँ।
ए पश्चिमतिरकै। ए ए अँ
अनि त्यो बाल्कनी हुन्छ नि, हो त्यो पुरै कुदेर आउनुहुन्थ्यो।
अँ
अब उता धुम धुम भएको सुनिन्छ नि त माटोको घरमा त, त्यस्तो भएपछि ल भनेर मेरो दिदी चाहिँ माथिबाट हाम फाल्थ्यो, मलाई चाहिँ बुवाले नकुट्ने, अनि दौडिन्थेँ सुर्र दौडेर अनि भर्याङबाट झरेर अनि त त्यो लिस्ना हुन्थ्यो नि त गाउँ, लिस्ना त थाहा छ हजुरलाई, त्यो भर्याङ काठको।
अँ अँ अँ, थाहा छ, थाहा छ, भर्याङ।
हजुर।
बाफ्रे, रेडियो क्रेजी सानैदेखि।
लास्ट चाहिँ अब मैले त्यति बेला त्यो एउटा कृषि कार्यक्रम थाहा छ हजुरलाई, बुढो मान्छेले चलाउनुहुन्थ्यो नि, त्यो पनि म ओभर सुन्थेँ।
थाहा छ, थाहा छ। अँ।
त्यसो सुन्दा सुन्दा पनि मलाई काउलीको आएको होला कि, तर मैले उहाँ ट्राई गरेन, एकचोटि त गराएको थिएँ ट्राई, त्यही हो।
अँ। जस रमाइलो थियो बाल्यकाल।
हजुर हजुर एकदम। स्कुलमा पनि म सानोमा चाहिँ फेरि बोल्ने थिएँ अरे, अलि सानोमा, अलि सानै साह्रै सानोमा चाहिँ त्यो स्कुल जोइन नभएको तर स्कुलसम्म पुग्ने, अनि सरलाई भन्ने त्यस्तो टाइपको थियो अरे भन्नुहुन्छ के अरे है। अनि पछिदेखि चाहिँ म सोझो हुन थालेँ। अनि 11 12 पढ्ने बेलासम्म पनि हाम्रो न्यु समिट कलेजमा चाहिँ सरहरूले भन्नुहुन्थ्यो, यो सन्ध्या त बोल्दैन के गर्छ भनेर भन्नुहुन्थ्यो अरे।
ए।
अनि किनभने म पछि चाहिँ सरकारीमा जोइन भएँ, फेरि प्राइभेटमा जोइन भएँ नि त म, फेरि गाह्रो भयो, रटिदिन्थेँ, त्यही हो मेरो काम, रट्ने।
अँ। अँ, अँ।
त्यसो भन्नुहुन्थ्यो अरे। अनि अहिले चाहिँ उहाँहरू चेली खुसी लाग्छ, तिमी बोल्दैनथ्यौ, तिमी त्यस्तो थिएनौ, तिमी कसरी यस्तो भयो भनेर अहिले पनि भन्नुहुन्छ।
अँ। अँ।
अनि खुसी लाग्छ मलाई चाहिँ जे होस्
म पनि सानोमा त्यस्तो नबोल्ने नै मान्छे हो नि।
नबोल्ने है, तर समयले बोल्ने बनाउँदो रहेछ है।
हो। अँ, हो, त्यो चाहिँ हुँदो रहेछ।
जति हामी जति पीडा पऱ्यो त्यति राम्रो रहेछ कि। वास्तवमा तपाईँहरू पीडा दुःख पर्छ भने दुःखी नभइदिनुहोस् भन्छु क्या म, किनभने सुख लेख्नु छ नि त, भोलि गएर हाँस्नु छ भने रोइदिनु होइन।
हो, पीडाले नै मान्छेलाई स्ट्रङ बनाउँछ होइन?
एकदमै
अझ धेरै दुःख भयो भने मान्छेले धेरै कुराहरू पनि सिक्छ नि त।
हो। तर त्यो फेरि हामीले गल्ती गरिसकेपछि नि त्यो गल्तीबाट केही पाठ सिक्यो भने चाहिँ दामी भयो, तर गल्ती गर्ने अनि त्यो पाठै सिक्दैन भने चाहिँ फेरि त्यो जति गल्ती गरे पनि त्यो मान्छे फेरि माथि पुग्न सक्दैन। जति गल्ती गर्ने त्यहाँबाट सिक्ने, पाठ सिक्नै पर्छ, त्यो गल्तीबाट पाठ सिकिन्छ अनि पो त राम्रो भइन्छ, अनि पो त स्ट्रङ भइन्छ होइन।
पाठ सिक्ने त्यहाँबाट। सो फ्यामिलीमा पनि गीत गाउनेहरू हुनुहुन्छ?
मैले अहिले आएर थाहा भयो, हुन त पहिला सानोमा सुन्थेँ, पछि म 11 पछि म यतै यतै भएँ, खासै बुवालाई चाहिँ भेट्नु त्यति, अब दसैँतिर जाने त्यति नै हो। अनि बुवाले पनि गाउने, मेरो आमाले पनि देउडा गीत भन्छ त्यति बेला।
ए अँ।
त्यो देउडा चाहिँ हाम्रो उतातिर हुन्छ कि, हात त्यसरी समाएर वरिपरि घेरा लगाएर, हजुरको त्यो उसमा हुन्छ नि साकेलामा, यस त्यस्तै टाइपको हुन्छ।
हाम्रो चाहिँ अँ।
हाम्रो अगाडि पछाडि खुट्टा हो, तर हजुरहरूको अलि डिफ्रेन्ट हो।
हाम्रो चाहिँ पालामहरू हुन्छ।
अनि हाम्रो उता देउडा सङ्घमा चाहिँ यो पश्चिमतिर, मध्यपश्चिम जता जता देउडाहरू गर्नुहुन्छ उहाँहरू चाहिँ वरिपरि लागेर टक्क यसरी समाएर गर्नुहुन्थ्यो। अनि मेरो आमाले त्यस्तै गाउने, मेरो बुवा देउडा चाहिँ गाउनुहुन्छ।
ए ए ए ए देउडा
मेरो बुवा
अझै गाउनुहुन्थ्यो?
ट्यालेन्ट हुनुहुन्छ मेरो बुवा। मैले अस्ति काठमाडौँ आउनुभएको थियो, आँखाको अपरेसन गर्नु बोलाएको थिएँ, त्यति बेला चाहिँ मैले थाहा पाएको क्या। अनि मेरो बुवा पढेको होइन क्या धेरै, त्यही 1-2 क्लास होला हौ त्यति बेला त के पढ्नु दिदी होइन। अनि कपीले त एउटा कपी र पेनले भन्नुभयो होइन, मैले दिएँ, के गर्नु लाग्नुभएको मलाई थाहा पनि थिएन बुवाले त्यसरी लेख्नुहुन्छ भनेर। अब 1-2 क्लास पढेको त्यति बेला त अर्कै उसले लेख्ने चलन हुन्थ्यो नि त होइन, पेन सेन हुँदैन थियो, चकभन्दा पनि अझै अझै के केले लेख्नुहुन्थ्यो अरे क्या, त्यस्तो हुन्थ्यो अरे।
चक भन्छ। अँ, कोइलाहरूले पनि लेख्थे पहिला। अँ।
अनि बुवाले चाहिँ कपीमा लेखेर चाहिँ मलाई सर म काठमाडौँ यसरी आइपुगेँ प्लेनमा, टक्क राइम मिलाएर कि प्लेनमा आएँ, यो खाएँ लाएँ टाइपको के टक्क मिलाएर होइन, कान्छी छोरीसँग भेट भयो यस्तो उस्तो लेख्नुभयो।
ए ए अँ अँ
अनि त मेरो बुवा यति ट्यालेन्ट, मलाई कस्तो खुसी लाग्यो क्या। अनि म हेर्दै बुवा फेरि हाँस्दै आँखाबाट आँसु निकाल्दै हुनुहुन्थ्यो, म पनि हाँस्दै आँखाबाट आँसु निकाल्दै।
अँ।
मेरो फेरि त्यो खुसी लाग्यो भने म खुसीमा चाहिँ त्यो हाँस्दै आँसु निक्लिरहेको हुन्छ कि म जब खुसी हुन्छु नि त्यो बेलामा चाहिँ।
बुवा पनि रुनुभयो
बुवा पनि, बुवा रुनुहुन्छ नि, तर त्यो हाँस्दै रुनुहुन्छ कि बुवा, त्यो भएर थाहा हुँदैन कि रोएको।
है? अँ, त्यो लामो समय पछाडि छोरीसँग भेट भएर होला सायद।
सायद अब मैले बुवा तपाईँ यति ट्यालेन्ट पनि भनेँ, अब आफ्नो बुवा आफ्नो आमा त कसलाई प्यारो लाग्दैन र पनि अब त्यो चिजहरू अहिले आएर बुझ्न पाउँदा जान्न पाउँदाखेरि चाहिँ झन् कस्तो फिल हुँदो रहेछ क्या, कस्तो गर्व, म काउली बुढी त्यसै बनेको रहेनछ, बाबुआमा यति ट्यालेन्ट भएपछि त अनि जे होस् म पनि केही सिक्ने रहेछु, त्यही भएर बुवातिर गएको होला जस्तो फिल हुन्छ।
अँ। देउडाहरू पनि गाउनुहुन्छ अलिअलि?
मैले अलिअलि गाउँछु नि।
एक लाइन सुनाउँदा।
पैया गुडन लाग्या बम्मै जाने रेलगाडी का, पैया गुडन लाग्या अब छुटन लाग्या बम्मै जाने रेलगाडी का, अब छुटन लाग्या यसो पहिला सुनेको नि त होइन।
लाग्या त्यस्तो टाइपले बोलिन्छ होइन त्यतातिर।
हजुर हजुर हो, देउडाको नै डिफ्रेन्ट हुन्छ। हजुर
कलेज पढ्न चाहिँ काठमाडौँ आउनुभयो।
हजुर, काठमाडौँ आएँ।
परिवारमा चाहिँ तपाईँहरू कतिजना छोराछोरी चाहिँ?
परिवारमा चाहिँ मेरो चारजना, हामी चारजना दिदीबहिनी अनि दुईजना दाजु हुनुहुन्छ। हामी टोटल 6 जना छौँ।
6 जना।
अनि बुवा हुनुहुन्छ अहिले, आमा चाहिँ हुनुहुन्न। मेरो आमा चाहिँ म सानै हुँदा डेथ हुनुभएको।
तपाईँ हजुर, तपाईँ कान्छी छोरी हो?
हजुर, म कान्छी हो।
कान्छी छोरी।
फेरि
कान्छी चाहिँ सबैको प्यारी हुन्छ अरे है फेरि।
स्पेसली मेरो आमा बुवाको चाहिँ म प्यारो थिएँ। फेरि म इमोसनल भइजान्छु कि
मैले फोटो राखेको छु।
ए आमा, म फेरि अब मेरो आँसु निक्लिन लागिसक्यो, रुनु चाहिँ नहुने।
अहिले कुरा गर्छु म। नरुनु कहिलेकाहीँ कुरा गर्नुपर्छ नि होइन, तर कहिलेकाहीँ रुनु पनि राम्रै हो नि त, आँखाबाट आँसु निस्किनु पनि स्वास्थ्यको लागि राम्रो भन्छु कि कहिलेकाहीँ आँखा सफा पनि हुन्छ।
हजुर हजुर, एकदमै रुनु पर्छ। म त पीडा परेको बेला त जस्तो मलाई एकदमै गाह्रो भयो भने चाहिँ म घरमा गएर एकदम दिल खोलेर रोइदिने हो, किनभने रोएपछि हाँस्नुको मजै बेग्लै छ नि त।
ओ हो हो।
अनि रुन्छु अनि मलाई पुरा एकदम फ्रेस भयो जस्तो फिल हुन्छ कि। यदि तपाईँहरू पीडामा हुनुहुन्छ भने चाहिँ रोइदिनुहोस् घर गएर, बाटोमा सकिन्न भने फेरि म त बाटोमै पनि रोइदिने मान्छे हो, फेरि म मान्छे पनि देख्दिनँ मेरो आँसु आयो भने, त्यस्तो टाइपको छु।
है हो, आँखाबाट आँसु चाहिँ झर्छ तर चिच्याउने ओर्ने त होइन।
चिच्याउने त्यस्तो होइन, यदि चिच्याउनु मन लाग्यो भने सिरानी ट्याक्क राख्ने टावेलहरू राखेर चाहिँ मजाले लाइक मान्छेलाई सुनाउनु भएन नि त, आफूलाई पीडा परेको लाज हुन्छ नि त है, यो किन रोयो भन्ने हुन्छ नि त।
ओहो। हो,
हरेक मान्छेलाई हर केही न केही समस्या हुन्छ हुन्छ क्या।
हुन्छ हुन्छ,
अनि त्यो भएर चाहिँ रुनु त्यस्तो केही होइन, रुनु मन लागेको बेला रोइदिनुपर्छ एकदम
मजाले रोइदिनु पऱ्यो होइन। चिच्याउन मन छ भने चाहिँ सिरानी राख्ने, अनि मुख छोपेर रोएपछि कसैले सुन्ने पनि होइन।
मजाले रोएपछि कसैले सुनेन, आफ्नो पीडा पनि हल्का भयो होइन। हजुर
कान्छी छोरी सुर्खेतदेखि काठमाडौँ आउनुभयो, पढ्नुको लागि आउनुभएको कि त्यो सपना अर्कै थियो सायद सिङ्गिङपट्टि भएर नै होइन?
हजुर, सिङ्गिङकै लागि भनेर आएँ अनि कलेज पनि जोइन गरेर पढेँ।
अनि घरबाट पर्मिसन मिल्यो त आउनुको लागि?
मिल्यो मिल्यो। अब सुरु सुरुमा चाहिँ गाउँमा उतातिर चाहिँ फेरि अब यो कलाकार भन्ने चिज चाहिँ अब अहिले अहिले चाहिँ मान्छेले बुझ्न थाल्नुभयो, ओहो राम्रो भनेर। त्यो बेलामा चाहिँ अनि यो क्षेत्रमा चाहिँ खासै गएको राम्रो होइन टाइपको कुरा गर्नुहुन्थ्यो नि त होइन। अनि त्यो भएर चाहिँ अब बुवालाई कति कानमा मान्छेले कुरा सुनाइदिने, ए यो राम्रो होइन, यो क्षेत्र यस्तो हुन्छ उस्तो हुन्छ, छोरीलाई किन भनेर गाउँमा सुनाउँदाखेरि अलिकति भट्किने त भइहाल्छ। पछि पछि चाहिँ मैले स्ट्रगल गर्दै जाँदा अनि पछि अब मेरो हुन्छ नि दिदीबहिनीहरूले पनि म नचल्दाखेरि फोन गरेर भन्थेँ कि बाबु त कहिले हिट हुन्छ, सबै हिट भए, तँ चाहिँ कहिले चल्छस् भन्थे। नहात्तिनु न नहात्तिनु, बिस्तारै होला भन्थेँ क्या मैले। अनि अहिले जे होस् भयो, खुसी हुनुहुन्छ अहिले चाहिँ। तर त्यो बेला स्ट्रगलमा सपोर्ट त थियो, तर अलिअलि डाउट त भइहाल्छ नि होइन।
अहिले खुसी। है, त्यही त। अनि घर छोडेर आएपछि फेरि कलाकारलाई हेर्ने अलिकति नजरिया।
आएपछि फेरि छोरी मान्छे अब कसरी अब त्यो गर्ला होइन, अब माझमा कसरी, म त फेरि बोल्दा पनि नबोल्ने मान्छे, कसरी चाहिँ फेरि यो फिल्डमा बोल्नुपर्छ, स्ट्रङ हुनुपर्छ। अनि त्यो भएर चाहिँ
काठमाडौँ आएपछि होस्टेल बस्नुभयो कि डेरा बस्नुभयो कि आफन्त?
नै होस्टेल बसिनँ, डेरामा चाहिँ बसेको म।
ए, डेरामा चाहिँ बसेको।
हजुर, एउटा रुम लिएर बस्थेँ। हजुर।
घर छोडेपछिको त्यो गाह्रो हुन्छ कि, म पनि त्यस्तै पढेको थिएँ होइन।
अब म काठमाडौँ आएपछि डेरा लिएर बस्दाखेरि चाहिँ अनि म कति फोन गरेर भन्थेँ, म घर फर्किन्छु, म बस्दैन यहाँ। मेरो दिदीहरूले नै हो जबरजस्ती बस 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 बस्नुपर्छ त, अब तँलाई गीत गाउन इच्छा छ भने चाहिँ किन फर्किनु, आफ्नो सपना देख्नु भएको छ नि त्यसलाई पुरा गर्नु पऱ्यो नि त। त्यसको लागि त मैले घर मात्रै सम्झेर पनि भएन, घर छोडेर मैले प्रगति गर्छु भने त छोड्नु पऱ्यो नि त होइन।
हो।
माया त एकतर्फ भइहाल्छ नि। अनि त्यसपछि जे होस् रुँदै रुँदै कति टाइम त गाह्रो भएको हो मलाई, अब होमसिक भनौँ न, घरकै याद आउने, आम्बो घरकै आउने
है, घरकै अनि गाह्रो गाह्रो बनाउँछ है त्यस्तो कुराहरूले।
गाह्रो गाह्रो।
डेरा बस्दाको अलिअलि त्यो पीडाहरू चाहिँ के के छ? एक त घरको एकदमै होमसिक हुन्छ होइन, अरू चाहिँ के के फिल गर्नुभयो?
अब डेरा बस्दा अब फर्स्ट त गाउँबाट आएको केटी, केही पनि जान्दैन होइन। अनि अब त्यसमा पनि पार्टनर हुन्छ बस्ने आफ्नो रुममा, एकजना दिदी हुनुहुन्थ्यो मसँग, उहाँसँग त त्यस्तो केही पनि थिएन, बट गाह्रो चाहिँ गाह्रै थियो रुममा बस्दाखेरि। अब केही जानिँदैन थियो, नयाँ मान्छे होइन। अनि त्यस्तै हो, अब घरबेटीहरूले पनि त्यो बेला नचल्दाखेरि फेरि अर्कैलाई गाली गर्ने त्यो भइहाल्छ नि, यो यसो गर उसो गर भन्ने, त्यो त ठिकै छ, त्यो स्ट्रगल त डिफ्रेन्ट बाटो भइहाल्यो डेरा बस्दाको।
अनि हत्तपत्त राम्रो रुम नपाउने, अब त्यति बेला त अब एउटा रुममा कति नै कस्तो नै पाइन्छ र।
छुट्टै हुन्छ। कस्तो गाह्रो है बाहिरदेखि आएर काठमाडौँमा स्ट्रगल गर्नुको कुरा।
गाह्रो एकदम, स्ट्रगल गर्नु गाह्रो। अब यो ठाउँमा नचिनेको हुन्छ, नजानेको हुन्छ, नबुझेको हुन्छ होइन, आमा लास्टै गाह्रो। त्यति बेला झन् रुन आउने हो क्या, अझ त्यो माथि म त आमा नभएको मान्छे, my goodness भयो।
है। अनि त्यस पछाडि सिङ्गिङको यात्रा चाहिँ कसरी स्टार्ट गर्नुभयो?
सिङ्गिङको यात्रा चाहिँ मैले हाम्रो म गाउँमा महोत्सव हुँदाखेरि चाहिँ हाम्रो पुरुषोत्तम नेउपाने दाजु अनि हाम्रो के अरे इन्द्रेणी टिम जानुभएको थियो, हाम्रो कृष्ण कणेल दाजुको टिम जानुभएको थियो। अनि त्यहीमा मैले आमा भन्ने गीत गाएको थिएँ आमाको सङ, अहिले मैले बिर्सेँ त्यो।
ए।
एउटा चाहिँ आमा लग्यो दैवले धर्मराज सरको सङ हो यो चाहिँ, धर्मराज गिरी उहाँ सरले लेखेको मैले गाएको थिएँ। आमा लग्यो दैवले पछि रेकर्ड पनि गरेको थिएँ। आमाको सब्जेक्टमा गाएको थिएँ, रोएको थिएँ क्या। आमा फेरि मेरो यस्तो प्यारो नि होइन, अब त्यो विषयमा नि फेरि कुरा गरौँला। अनि त्यति बेला चाहिँ उहाँहरू जानुभयो, उहाँहरूलाई मन परेछ, अनि काठमाडौँ आऊ तिमी राम्रो गर्न सक्छौ अनि एल्बम गरौँला भनेर कुरा गरेपछि चाहिँ अनि म काठमाडौँ आएँ। अनि एबिसी टेलिभिजनबाट इन्द्रेणी प्रोग्राम आउँथ्यो, अनि त्यसमा चाहिँ यसो ताली बजाउनेदेखि स्टार्ट गरेर चाहिँ पछि पछि गाउने होस्ट गर्नेसम्म पुगेको थिएँ।
ए। पैसा त सानैदेखि कमाउन सुरु गर्नुभएछ।
कलेज पढ्दादेखि नै मैले आफ्नो रुमको रेन्टहरू तिर्थेँ, मैले घरबाट माग्दिनँ थिएँ।
ए, आफैले पुग्थ्यो है जे होस्।
हजुर हजुर, आफैले स्टार्टिङमा चाहिँ ठुलो दाइले पठाइदिनु भएको थियो, काठमाडौँमा दाइहरूले सपोर्ट गर्नुभयो, अनि घरबाट सपोर्ट गर्नुभयो, ल काठमाडौँमा बस्दैछस् भनेर त अब सुरुमा त चाहियो चाहियो। अनि त्यसपछि पछि चाहिँ अब भाडा तिर्ने आफै कमाएँ।
अब तपाईँ काउली इस्टाब्लिस भइसकेपछि नै तपाईँले सोहरूमा पनि जानुभयो, रियालिटी सोहरू पनि गाउनको लागि होइन?
हजुर,
अब छोडिदिउँ भन्ने भएन त्यतिखेर?
अब भयो नि, अब केही नभएपछि के गर्ने, छोड्नु मन लाग्छ नै।
भयो।
अब यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, अनि खास के रहेछ त जिन्दगी भन्ने लाग्छ नि त। हार खाइन्छ, कुनै न कुनै मोडमा गएर हार खाइन्छ, हर कोहीले खान्छ।
हार खाइन्छ है।
यदि सपना देखेर कुनै ठाउँमा पुग्न खोज्दै हुनुहुन्छ भने हार एकचोटि खाएकै हुन्छ मान्छेले जस्तो लाग्छ। हार खाएरै माथि पुगिने रहेछ क्या फेरि।
हार खा।
जब हार खाएर लु अब चाहिँ म गर्दिनँ, ल पुग्यो, नहुने रहेछ भनिसकेपछि अनि भाग्यले मोड बदल्दो रहेछ। मेरो त्यस्तो भएको नि त, गीत गाउँदा गाउँदा नभएपछि म के गर्ने त अब, what I do भन्ने भयो नि त। यता गर्दा हुँदैन, उता पार्ट टाइम गरेको छ, उता गरेको छ, के गर्ने नभएपछि चाहिँ अनि म नेपाल आइडल चलिरहेको थियो सिजन 2, म जान्छु भने। अनि साथीभाइहरूसँग सल्लाह गरेँ यसरी जाँदा कसो होला भनेर। अनि काउलीको गेटोमा टक्क गएँ, अनि जजहरूसँग पनि भेटघाट गरिनँ, डाइरेक्ट गएँ, होस्टहरूसँग चाहिँ कुरा गरेको थिएँ म यसरी जान्छु भनेर। इन्टरटेनमेन्ट पनि गरिदिइरहेको थिएँ मैले बाहिर। पहिला बुढीमा गएँ, अनि टक्क निधारमा वाट लेखेर होइन, सब मैले फर्ममा पनि म 80 कि 70 वर्षको लेखाएको थिएँ, काउली बुढी 70 इयर्स ओल्ड समथिङ त्यस्तो लेखेर गएँ, थाहा नहोस् भनेर।
ए।
प्रीदेखि नै खिच्नु भएको थियो मेरो। अनि त्यसपछि गएँ, अनि गइसकेपछि चाहिँ अनि अब त्यही त हो नि, जजहरू चाहिँ को हो के हो भन्ने, तैँले माइक त लगाएनौ भन्नु हुँदै थियो नि न्युजहरूले। अनि त्यो चाहिँ बुढी नै सोचेर के।
ए।
अनि पछि फेरि यङमा गएपछि चाहिँ ए तिमी पो हो भनेर चिन्नुभयो। अनि त्यसपछि चाहिँ अब भनौँ न एउटा जिन्दगी चाहिँ बदलियो क्या मेरो, भनेको चाहिँ मैले जे सोचेको थिएँ त्यो भयो, तर सिङ्गिङमा भएन, एज अ कमेडियनमा चाहिँ भइदियो। हजुर,
अब त्यहाँ पुगेपछि जित्ने जित्ने नै चाहना हुन्छ नि त, जित्छु नै भनेर जानुभएको थियो होला सायद।
अब जित्न चाहिँ हर कोहीलाई मन लागिहाल्छ नि, कसले चाहिँ हार्छु भनेर जान्छ र होइन, हार्छु भनेर कसैले काम गर्दैन, जित्छु नै भन्ने आँट पनि राख्नुपर्छ।
हो।
त्यसरी गएको, अब हार खानु स्वाभाविकै हो, हुँदैन भने ठिकै छ नि त भनेर चित्त बुझाएर फर्केँ। आफ्नो पनि त कमी कमजोरी हुन्छ, जित्छु मात्रै पनि ठुलो कुरा होइन, होइन त? आफू आफ्नो कमी कमजोरी छ भने त हार पनि एक्सेप्ट गर्नु पऱ्यो नि।
हो त। सही, कस्तो मिठो मिठो कुरा गर्न जानेको बाबा।
होइन हजुर, अब दिदी यस्तो मिठो बोल्नु हुँदैछ, मेरो त आइहाल्छ नि।
अब मैले काउलीको फोटो राखेको छु, ए चाहिँ बाबा, यो गेटअप चाहिँ गर्नुपर्छ भनेर अनि काउली बुढी नाम जुराउनुपर्छ, त्यो खालको चाहिँ आवाज निकाल्नुपर्छ भनेर चाहिँ त्यो कन्सेप्ट कसरी आयो?
This is me. जा। यो चाहिँ दिदी स्ट्रगल, त्यही मैले अघि भने नि, स्ट्रगल गर्दा गर्दै त्यो आइडल जानुभन्दा अगाडि फेरि काउली बुढी सो चलाउँथेँ मैले युट्युबमा। त्यति बेला चाहिँ कसैलाई थाहा थिएन यो यङ केटी हो, उसले प्रोग्राम चलाउँछ भनेर थाहा थिएन। यस्तै बुढी मान्छेले चलाएको होला भन्नुहुन्थ्यो। त्यति बेला चाहिँ हाम्रो चिरञ्जीवी दाईको युट्युब च्यानलबाट चाहिँ मैले चलाएको थिएँ। त्यसपछि चाहिँ फेरि मैले आफैले स्टार्ट गरेर काउली बुढी सोमा चाहिँ चलाएको थिएँ।
यो कन्सेप्ट कसरी आयो यस्तो बनाउनुपर्छ भनेर?
यो एउटा तरकारीवाले हिट हुनुभएको थियो नि, अनि त्यसपछि चाहिँ अब त्यस्तै के नाम राख्ने त भन्ने भयो।
ए अँ अँ अँ
अनि भा चस्मे बुढी राख्ने कि के राख्ने होइन, तरकारीवाली चलिरह भने चाहिँ काउली बुढी ठिक होला भनेर चाहिँ काउली बुढी राखेको।
अँ अँ अँ। तपाईँलाई बाटोमा हेर्दाखेरि कसैले काउली बुढी भन्यो भने कस्तो लाग्छ?
खुसी लाग्छ नि मलाई त, अभियसली खुसी लाग्छ।
खुसी लाग्छ है?
अब आफूलाई कसैले माया गरेर भन्नु हुँदैछ, चिन्नुहुन्छ भने त त्यो त खुसीको कुरा भइहाल्यो नि होइन, खुसी लाग्छ।
खुसी लाग्छ। त्यो अगाडिको त्यो चाहिँ प्रश्नवाचक हो?
प्रश्न त होइन, उल्टावाला वाट होला हौ, खोइ के हो के, मैले यस्तो गरेको थिएँ कि अब कसरी कमेडियन बन्ने भन्ने भयो।
अँ अँ।
अनि त्यसपछि यस्तो गरेर यस्तो गरेर बिचमा त्यसै ठोक्दै अहिले चाहिँ वाट जस्तो भन्नुहुन्छ अरूले, अब उहाँहरूले जे भने त्यही ओके छ म खासमा।
यस्तो पऱ्यो त्यो हँसिया जस्तो पनि देखिन्छ, उल्टोबाट वाट जस्तो पनि होइन?
के हो के हो जस्तो देख्छ। उल्टोबाट वाट जस्तो पनि हँसिया जस्तो पनि लाग्छ, फेरि टिक्क छ है। अब यही हो एक्स्ट्रा भनौँ न।
बाफ्रे, कस्तो देख्नुहुन्छ यो गेटअपमा आफूलाई ऐना हेर्दाखेरि, यसो फोटो हेर्दा?
म त बुढी फिल हुन्छ बढीलाई, जिन्दगी यसरी नै बुढो भएर जान्छ कि जस्तो बुढो फिल त हुन्छ, तर I love it होइन। यो क्यारेक्टर त अब भगवान्ले मलाई बनाइदिनु भएको हो नि त, त्यो भएर काउली बुढी त मेरो लक हो।
तपाईँ सानोमा कमेडी त गर्नुहुन्न थियो?
ना गर्दिनँ थियो, तर एकचोटि त्यही रेडियो सुन्दा सुन्दा चाहिँ माथि म बुढी मान्छेको आवाजमा कराउँदै गर्दा भाउजूले ए कसको साउन्ड आयो भनेर चाहिँ आउनु भएको थियो अरे भाउजू, ठुलो भाउजू।
ए
अनि त्यसपछि ए नानी रहेछ भनेर के गर्नुभयो भनेर भन्नुभएको थियो त्यो बेला, त्यति बेला चाहिँ।
ए अलिअलि झल्को आइसकेको रहेछ त्यतिखेर।
तर यस्तो क्यारेक्टरको त थिएन, बोलेको चाहिँ थिएँ।
बोलीको चाहिँ आइसकेको थियो होइन?
अनि केटाको पनि साउन्ड बोल्ने रे म होइन, तर अहिले चाहिँ अलि आउँदैन, अस्ति एकचोटि आएको थियो।
अँ ए अँ
अनि केटाको पनि भोइस त्यस्तो गर्थेँ अरे क्या म गाउँमा आउँदाखेरि। ट्राई चाहिँ हरेक चिजहरू गरेँ भनौँ न,
बहुप्रतिभाशाली।
त्यसो पनि नभनौँ जे होस्।
अनि काउली बुढी भएर चाहिँ तपाईँले जस्तै पैसाको सवालमा कुरा गर्दाखेरि काउली बुढी भएर चाहिँ कति कमाए जस्तो लाग्छ?
मैले नाम कमाएँ, म त त्यसैमा खुसी छु। पैसा पैसा चाहिन्छ, पैसा इम्पोर्टेन्ट छ, तर अब यो पैसाको कुरा गर्दाखेरि फेरि पैसा बिना संसार अँधेरो रहेछ।
दाम पनि त चाहिन्छ नि त। हो।
अहिले त मान्छेहरू साथ सङ्गत होइन सपोर्ट गर्नुको लागि पनि पैसा हेर्दो रहेछ फर्स्टमा। इम्पोर्टेन्ट त छ पैसा, तर म चाहिँ पैसा बरु पछि कमाउला, तर पहिला नाम राख्छु म चाहिँ, मेरो आफ्नो ओपिनियन त हो। अनि त्यसपछि बिस्तारै अलिकति पैसाले पनि पुग्छ मलाई। हुन त मान्छेहरूले फेरि यो भन्ने भनाइ हो भन्नुहुन्छ, सबैभन्दा पहिला चाहिँ आफ्नो दिल खुसी हुनु पर्यो। करोड कमाएर नि म एउटा जब बेडमा सुत्न सक्दिनँ भने मैले करोड कमाएको के फाइदा होइन र, बरु म त्यही 10,000 ठिक छ नि 20,000 ठिक छ भन्ने हुन्छ नि एउटा। जति आफूले कमाउन सकिन्छ जति छ त्यसैमा खुसी हुनु बेटर हो।
पैसाको लागि त्यस्तो मरिहत्ते गरेर लाग्नु भएको छ।
मरिहत नेभर नेभर, म त एकदमै पैसा भनेर चाहिँ म मर्दैन। त्यस्तो मर्ने भए त सायद पैसा कमाउनुको लागि अब हरेक बिजनेसहरू लाइक हुन्छ नि, अब ट्राई, म फेरि बिजनेस जान्दिनँ क्या, ए काउली बुढी तरुनी यस्तै गीत सित गाउने, जेमा आफ्नो इन्ट्रेस्ट हुँदो रहेछ त्यतैतिर ढल्किँदो रहेछ कि।
अँ अँ
अनि त्यो पैसा चाहिँ म त्यति गर्दिनँ, तर पैसा इम्पोर्टेन्ट छ त्यति।
पैसा त इम्पोर्टेन्ट छ है। पैसा
आफन्त साथीभाइ पनि पैसा बिना छैन।
पैसाको कारण एकदमै
आफ्नो मान्छेले त पैसा हेर्दो रहेछ, अरूको त के कुरा गर्ने।
आफ्नो मान्छे भन्नाले आफन्तहरूले
आफ्नो मान्छेहरू आफन्तहरू हुन्छ नि, उहाँहरूले त पैसा हेर्नु हुँदो रहेछ, अब अरूको त के कुरा गर्नु र।
त्यस्तोहरू पनि अनुभूतिहरू पनि गर्नुभएको छ आफूले चाहिँ?
अझै होस् आफूले फिल गरिन्छ नि त, कसैले डाइरेक्टली भन्नु पर्दैन नि त होइन, तर थाहा हुन्छ नि इन्डाइरेक्टली चाहिँ यो भन्दैछ भन्ने कुरा थाहा हुन्छ नि त।
अँ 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 पैसा बिना कुनै काम रोकिएको अथवा गाह्रो साह्रो परेको छ त्यस्तो मोमेन्टहरू?
पहिला पहिला त थियो नि, पहिला पैसा हुँदैन थियो, कतै जानु पर्दाखेरि अब टेम्पूमा चढेर जानु पर्थ्यो, हुँदैन थियो पैसा, हिँडेर जानु पर्थ्यो, त्यस्तो हुन्थ्यो दिदी, थियो नि।
हुन्छ है त्यस्तो।
हजुर एकदम।
अझै अहिले पनि तपाईँलाई त्यस्तो पैसाप्रतिको लोभ चाहिँ छैन, त्यस्तो धेरै चाहिँ छैन?
नै छैन दिदी, म कति एडजस्ट गरिदिन्छु कुनै ठाउँमा, यस्तो छ है बहिनी अलिक कम छ मिलाएर गरिदिनु पऱ्यो भन्नुहुन्छ भने नि ओके भन्छु म चाहिँ।
डिमान्ड छैन त्यस्तो धेरै।
नै छैन ती। मान्छेलाई माया गरिदिनु भएको छ भने पैसा भन्दा त माया इम्पोर्टेन्ट हो नि, होइन र?
त्यो चाहिँ हो, लङ लास्टिङ पनि हो नि त।
पैसा भनेको बरु बिस्तारै बिस्तारै कमाइन्छ, तर जुन माया पाइन्छ नि जुन, त्यो इम्पोर्टेन्ट हो क्या सबसे। पैसा मसँग करोड छ वालछेल त बाटोमा पुरा छिछि दूर दूर हुन्छ भने त्यो मजा भएन नि त। बरु पैसा नहोस् सबले माया गर्छ मलाई भने त्यो बेटर हो जस्तो लाग्छ मलाई।
हो, सबले माया गरोस्, इज्जत दियोस् होइन, पैसा भन्दा ठुलो कुरा चाहिँ हो, त्यो चाहिँ हो है।
इज्जत दियोस्, इज्जत भेरी इम्पोर्टेन्ट एकदम।
फेरि त्यो बाँच्ने आफूलाई आत्मसन्तुष्टि भएर बाँच्नको लागि त्यो कुरा चाहिँ महत्त्वपूर्ण रहेछ क्या।
त्यही त आखिर सुत्ने त एउटै बेडमा हो, एउटै घरको पनि रुमहरूबाट पनि एउटा बेड हो, बेडको पनि एउटा कोप्चेरामा सुत्नुपर्छ। अनि कति नै ओगटिन्छ, के को लागि अनि गर्नु क्या।
कति नै ओगटिन्छ र ठाउँ।
म चाहिँ जे छ त्यसमा खुसी छु। यदि दुखी धेरै मान्छेले एक्सपेक्ट गर्नु थाल्यो भने पनि दुखी भइन्छ क्या दिदी। जे छ त्यसमा खुसी हुने भगवान्ले दिएको कुरा हो नि त। जति मलाई लेखेको छ त्यति हुने हो क्या। भाग्यको पनि ट्रस्ट गर्नुपर्छ। म त लास्ट भाग्यमा एकदम विश्वास गर्ने मान्छे लास्ट।
हो, तर कर्म चाहिँ गर्नुपर्छ भन्छु नि त।
कर्म त पऱ्यो नि, कर्म बिना त चल्दै चलेन नि। अनि के अरे भाग्य चाहिन्छ भनेर म सुतेर त कहाँ प्रगति भएर, मैले पनि त्यो अनुसारको स्ट्रगल गर्नु पऱ्यो अनि पो त अनि होइन। हजुर एकदम म ट्रस्ट गर्छु भाग्यमा।
भाग्यमा पनि विश्वास चाहिँ गर्नुहुन्छ होइन?
पहिला कर्म अनि त्यसपछि भाग्य। एकचोटि आउँछै आउँछ के, काम गर्दा गर्दा घुमेर पुगिन्छ। हजुर
भगवान्प्रति पनि विश्वास लाग्छ?
अब है किन नलाग्नु, फेरि भगवान्भन्दा अगाडि चाहिँ फेरि म मेरो आमालाई सम्झिन्छु है। त्यो म जहिले पनि पूजा गर्ने बेला मन्दिरमा पूजा गर्दा जहाँसुकै होस् पहिला आमा नाम लिएर आमा यस्तो हुन्छ नि, अब भन्नु मिलेन भन्नु भनेर अनि बल्ल भगवान्लाई सम्झिन्छु क्या। अरू सबै भगवान्हरूको नाम लिन्छु, किनभने भगवान्को ठाउँमा चाहिँ म मेरो आमालाई राख्छु। किनभने मलाई लाग्छ म यो स्ट्रगल गरेर सायद यो कमेडियन बन्नु पनि मेरै आमाको then हो कि माथिबाट भगवान् बनेर हेरिरहेछ कि जस्तो पनि लाग्छ कि। कसम दिदी, त्यो साँच्ची भनेको आमा, तपाईँको आमा बुवा होइन कतिको त हुनुहुन्न नि त, तर माथिबाट हेर्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। म त ट्रस्ट गर्छु, जसले जेसुकै भन्नुहोस्, अब हावा होस् भने नि म त मेरो आमा भगवान् बनेर मलाई हेरिरहेको छ जस्तो लाग्छ।
त्यो आफ्नो कुरा हो नि त, आफ्नो विश्वासको कुरा है। अहिले पनि हेरिरहनु भएको छ कि कतै?
I love you.
हो, आमा भनेको आमै हो नि त, आमाको स्थान कसले ओगट्न सक्छ होइन?
हजुर हजुर।
ल आमा बुवाकै ठ्याक्कै फोटो आयो। मैले कहाँबाट कसरी निकाल खोज्दा खोज्दा नभेटेर बाबा,
कहाँबाट पाउनु भयो फेरि? यही एउटा मात्रै फोटो हो क्या।
त्यही त यति धेरै खोजेँ है मैले, बल्लै पाएको यो फोटो।
झन् गाह्रो हुन्छ नि त अब। यही एउटा फोटो नभएको भए म के हेर्थेँ होला है आमाको, त्यस्तो फिल हुन्छ कि दिदी। एउटा मात्रै फोटो झन् अब त्यति बेला चाहिँ अब फोनहरू थिएन नि त, अनि फोनहरू थिएन, दाइले चाहिँ क्यामेरा सानो हुन्छ नि त्यो विदेशबाट ल्याएको के, अनि त्यसले फोटो खिच्नु भएको यो। अनि हामीले चाहिँ त्यो पछाडितिर धानहरू छ, त्यो धान झाटेर पराल हुन्छ नि, हो त्यो परालहरू हो पछाडि, अनि आमाको फोटो। तर मान्छे मर्नुभन्दा अगाडि अलिकति केही सङ्केतहरू चाहिँ देखाउँदो रहेछ क्या।
हो, के थियो त्यस्तो सङ्गीत?
हो मेरो आमाले देखाउनु भएको थियो त्यो अलिकति के एक्लै बस्न रुचाउने होइन। अनि म त मर्छु कि क्या हो, मेरो बुवालाई चाहिँ आमाले म त मर्छु कि क्या हो बड्डौ, हाम्रो गाउँमा चाहिँ त्यस्तो भन्छ, मर्छु कि क्या हो भनेर भन्नुहुन्थ्यो अरे क्या आमाले। अनि अब के भन्ने हो, यही एउटा फोटो छ, यो नभएको भए चाहिँ के हेर्थ्यो होला जस्तो लाग्छ।
है, त्यही त है।
जलजली याद त आउँछ फोटो, लाइक यो नभए पनि मेरो आमा कस्तो छ, मैले कसरी लिएको छु त मैले फिल गर्छु नि त। यति फोटो छ र एटलिस्ट हेर्नु चाहिँ भएको छ।
है, हेर्न त हुन्छ नि त कमसेकम।
अनि म लास्ट आमाको लास्ट प्यारी कान्छी छोरी नि भएर होला, म कति ठुलो हुने बेलासम्म आमाको दुध खान्थेँ, अनि आमासँगै सुत्ने हो, काखमै त्यो मै र आमा मात्रै हो क्या। आमा नभएपछि म सुत्नै नसुत्ने ठुलो हुने बेलासम्म कि दिदी भन्नु, म त्यस्तो प्यारो क्या आमाको चाहिँ। अनि अब यो आमा भन्ने कुरा यस्तो कुरा हो भने अब खोइ अब कहिलेकाहीँ चाहिँ मलाई कस्तो फिल हुन्छ भने नि, अनि कहिलेकाहीँ साह्रै याद आउँछ नि आमाको, कहिलेकाहीँ मुभी हेरिन्छ, कहिलेकाहीँ म्युजिक भिडियोमा आमाको रोलहरू हेरिन्छ, म त हेर्नै सक्दिनँ कि, म इमोसनल भइजान्छु, म हेर्नै सक्दिनँ आमाको बारेमा कसैले भन्यो भने नि म डुवा डुवा नै रुन्छु क्या।
अनि आमाको याद आउँदाखेरि चाहिँ कहिलेकाहीँ त सपनामा आइदिएको भए पनि हुन्थ्यो नि, एकैचोटि भयो नि हेर्नु पाउँथेँ नि भन्ने हुन्छ क्या।
उम्,
अनि आमा नआउँदाखेरि झन् रोइदिन्छु क्या म। अनि कहिलेकाहीँ त आउँछ आमा सपनामा, त्यो सम्झिरहेको बेला क्या आमा आउँछ।
अँ, अँ,
अनि कहिले हाँसेको देख्छु, कहिले रोएको देख्छु। अनि सोध्छु फेरि हाँसेको देख्दाखेरि ठिक छ, तर रोएको देख्दा बा मेरो आमालाई माथितिर दुःख छ कि भन्ने लाग्छ क्या।
हो, हो।
अनि के गरेर होला भन्ने फिल चाहिँ हुन्छ मलाई। लास्ट याद आउँछ मेरो आमाको चाहिँ, कुरै नगरौँ।
आमाको है। कति कक्षामा पढ्नुहुन्थ्यो आमा बित्दाखेरि?
म कक्षा त मलाई याद भएन, त्यही 13-14 इयरको थियो होला म।
ए
खास म अहिले चाहिँ म भन्छु कि केही चिज मागेर पाउने भए एकैछिन जस्ट 1 मिनटको लागि चाहिँ म मेरो आमालाई माग्थेँ अनि एकैचोटि अँगालो हाल्थेँ। त्यति चाहिँ मलाई कस्तो यो फोटो चाहिँ नदेखाउनु पर्थ्यो।
सरी। हुन्छ, आमा नहुँदाको पीडा।
हजुर हजुर, तर आमा नहुँदाको पीडा फेरि आमा नहुनेहरूलाई ओभर थाहा हुन्छ नि। फेरि आमा नहुने मान्छेलाई आमाको महत्त्व झन् यति धेरै हुँदो रहेछ।
त्यो चाहिँ होला।
ओ my God, कुरै नगरौँ। जसलाई हुँदैन झन् त्यसलाई त उफ हुँदा त कति लाइक आमाको मुख हेर्दाखेरि कस्तो होइन, सबैको यो सबैभन्दा फेरि मलाई झुर डे लाग्ने फेरि आमाको मुख हेर्ने दिन सबले हेरिरहेको हुन्छ, सबले फोटो। म चाहिँ के गर्नु, यही एउटा फोटो छ होइन, जहिले यही फोटो हालेको छ, रोएको छ होइन। त्यो दिन चाहिँ मलाई एकदम गाह्रो हुन्छ आमाको मुख हेर्ने दिन चाहिँ।
आमाको मुख हेर्नु है।
हजुर
तपाईँलाई याद छ जस्तो आमा बितेको क्षण कस्तो थियो, याद छ?
याद छ दी,
13-14 वर्षमा त याद हुन्छ नि धेरै।
याद हुन्छ दी। त्यो बेलामा चाहिँ मेरो आमा चाहिँ कस्तो भने त्यो अब कस्तो बिरामी पनि अब त्यस्तो आमा होइन क्या, एक्कासीकै अब त्यो कसैले त्यो इमेजिनै नगरेको कुरा भएको क्या। अब त्यो मान्छे भ्ल्याट्टै बिरामी हुन्छ भनेर कसले एक्सपेक्ट गर्छ र, त्यो मान्छे त कति बेला बिरामी हुन्छ थाहा हुँदैन नि त। एक्कासी मेरो आमा काम यहाँनिर मुटु दुख्यो भन्नुहुन्थ्यो अरे। अनि हामी त अब सानै थियौँ, त्यस्तो थाहा पनि भएन। अनि एक्कासी त्यो आलु मुलाहरू पखाल्दै हामी सबै काम गर्दै थियौँ, ठुलो दाइ, बुवा, म, दिदी सबै काम गर्दै थियौँ। अनि त्यति बेला एक्कासी चाहिँ आमा चाहिँ त्यहाँ ढल्नु भयो क्या, ब्ल्याट्टै ढलेपछि हामी चिच्याउन थाल्यौँ अब के भयो भनेर। फेरि कति प्यारो कुरा नगरौँ आमाको। अनि ए म चिच्याउन थालेँ, मेरो आमालाई के भयो आइदिनु। अनि तलतिर तल्लो घर हामी तलतिरै भन्छ क्या, डिरेक्टली भन्छु ल उतैको ल्याङ्ग्वेजमा। अनि छेमा हुनुहुन्थ्यो, खड्केनी छेमा, खड्का हुनुहुन्छ उहाँहरू, अनि खड्केनी छेमा भन्थ्यौँ क्या हामी। अनि तल कान्छीको मम्मी भनेर भन्थ्यौँ। अनि छेमा आउनुभयो होइन, कान्छीको मम्मी आउनुभयो। अनि त्यसपछि यहाँनिर यसरी रब गरिदिनु भयो, बिस्तारै बिस्तारै अलिअलि आँखा चाहिँ हेर्नुभयो। अनि त्यसपछि उहाँलाई अब हस्पिटल लानुलाई त्यो के भन्छ अरे त्यसलाई, एउटा उसमा हो त्यसमा स्ट्रेचरमा हालेर चाहिँ अनि लानुभयो सबैजना आएर गाउँको मान्छेहरू, केही भएको होला त्यस्तै भनेर लानुभयो।
एउटा चाहिँ स्ट्रेचर भन्छ।
अनि आमाले आँखा मात्रै हेर्नु भएको थियो कि यसरी त्यो अब यसरी सुताएर लाँदाखेरि यसरी हेर्नु चाहिँ भएको थियो क्या हामीलाई, दिदीबहिनी हामी पुरा रुँदै थियौँ। अनि यसरी हेर्नु हुँदै थियो। अनि त्यसपछि हस्पिटल लग्यौँ। त्यस्तै 6 बजीतिर ऊ त्यो त्यस्तो भएको आमालाई फेन्ट टाइपको हुनुभएको। अनि 3 बजीतिर चाहिँ आमाले यो संसार छोडेर जानु,
ए बिहानको छ?
बिहानको 3 बजे, 2-3 बजे।
ए बिहानको 3 बजी।
हजुर हजुर हजुर।
ए ए ए ए है। सानै उमेरमा आमा भएको काख पाइएन भनौँ न,
नै पाएन। त्यही भएर त कस्तो के अब जति खोजेर पनि नपाइने रहेछ।
नपाइने रहेछ है।
आमा भन्ने चिज त एक त पाउँदै पाउँदैन, अब झन् हामीले त झन् कहिले पाउने, आमा नहुनेहरूले त कहिले पाउने, अब त आशै छैन।
त्यही त, केले आमा बुवा भन्ने चिज कहाँ पाइन्छ त? आफ्नो आमा बुवा भन्ने चिज त।
अह अह, आफ्नो आमा बुवा त खोजेर न कहीँ पाइन्छ न के।
बुवा चाहिँ अहिले स्वस्थै हुनुहुन्छ?
बुवा चाहिँ हुनुहुन्छ, तर बेला बेलामा बिरामी भएको बेला मलाई भन्नुहुन्न क्या, अनि दिदीलाई भन्नुहुँदो रहेछ।
ए
अनि कहिलेकाहीँ चाहिँ अब बुवालाई ऊ हुन्छ नि त, लाइक अब आँखा बुढो हुनुभयो होइन, अनि यो दिदीले चाहिँ भन्नुहुन्छ बुवा त बिरामी हुनुभएछ, ल मलाई त भन्नु भएको छैन त, अनि त्यसलाई पनि कति भन्नु कति दुःख दिनु भन्नुहुन्छ अरे क्या। त्यस्तो होइन त, मेरो बुवाको लागि मैले बुढेसकालमा म सहारा बन्न सक्छु भने म त्योभन्दा गर्व चाहिँ कति बेला गर्छु र होइन।
मेरो बुवा आमाले मलाई यसरी जन्माउनु भयो, यत्रो ठुलो बनाउनु भयो, त मलाई संसार देखाउनु भयो, त्योभन्दा ठुलो के हुनसक्छ र।
के हुनसक्छ?
अनि त्यो भएर बिरामी हुनु बित्तिकै लु आइहाल्नु बुवा, काठमाडौँ आउनु। अनि त्यसपछि अनि बुवालाई के के भयो, अनि अस्ति होल बडी चेकअपहरू बेला बेलामा गर्नु बोलाउँछु म बुवालाई।
ए ए
हजुर।
अहिले बुवा चाहिँ उता सुर्खेतै बस्नुहुन्छ?
सुर्खेत बस्नुहुन्छ। अनि कस्तो हुँदो रहेछ नि बुवा आमा, अब आमा त मेरो हुनुहुन्न, भएको बुवा हुनुहुन्छ। अनि बुवाको एज बिस्तार बिस्तार बढ्दै जान्छ नि, अलिअलि चाउरी पर्छ चाउरी पर्छ। अब त झन् 65 भइसक्नु भयो, चाउरी त पर्छै पर्छ।
परिहाल्छ,
त्यो चाउरीपन देख्यो भने कति रुन मन लाग्ने, उफ मेरो बुवा बुढो हुनुभयो, अब झन् एज बढ्दैछ भनेर दिदी झन् गाह्रो हुँदो रहेछ क्या। मलाई चाहिँ बुवालाई देख्नै सक्दिनँ, एकदम गाह्रो हुन्छ, भन्नु पो मिल्दैन बुवा बुढो हुनुभयो भनेर, तर आफूले फिल गरिरहेको हुन्छ नि त।
झन् गाह्रो
जति उमेर बुवाको चाहिँ बढ्दै गयो त्यति चाहिँ छोराछोरीलाई चाहिँ डर हुँदो रहेछ क्या, पीडा, एकदमै पीडा हुने।
पीडा हुँदो रहेछ है। अनि बुवासँग कति भेट हुन्छ त आजभोलि?
भेट हुन्छ, अस्ति भर्खरै भेट भयो। अब फेरि एउटा आँखाको अपरेसन गरेँ, अब अर्को आँखाको फेरि अपरेसन गर्नुपर्छ बुवाको।
है।
हजुर।
अब जे जसो भने आमा भयो भने बुवा भने अहिले उहाँ मात्रै हुनुहुन्छ।
उहाँ मात्रै हुनुहुन्छ, मेरो आमा भने नि बुवा भने नि अहिलेलाई।
घर कति जानुहुन्छ त आजभोलि?
ठिकै, अहिले चाहिँ गएको छैन त्यति धेरै।
ल ओके, ल
सम्झिने र म
सम्झिने।
सम्झिने।
कस्तो मिलेको जोडी, धेरै तताउनु भयो है तपाईँहरूले।
हामी त धेरै हिँड्यौँ, जे होस् उहाँको क्यारेक्टर र मेरो क्यारेक्टर मिलेर होला प्रायः बोलाउनुहुन्छ। सँगसँगै काम गर्न पाइयो धेरै, जे होस्।
कस्तो कस्तो छिन् फुलेनदेखि आमा, फुलेनदेखि आमा है?
क्यारेक्टरमा चाहिँ बबाल, उल्कै रमाइलो। म त अब उहाँ यस्तो क्यारेक्टरमा बन्दाखेरि त केटी जस्तो फिल हुने क्या, कति झुकिन्छु क्या म।
अँ अँ
अब त्यो क्यारेक्टरमा देख्छु, आफू पनि त भइहाल्यो केटी नै, अब त्यस्तो फिल हुने क्या त्यो काम गर्दा गर्दा, यो क्यारेक्टर गर्नु हुँदैछ नि त उहाँले, अनि त्यस्तो फिल हुँदो रहेछ।
अँ अँ गर्दा गर्दा अँ। अब खासमा त उहाँ चाहिँ पुरुष हो, अब दुईजना धेरै काम गर्नुभएको छ।
हजुर। हो हो।
कहिलेकाहीँ महिला हो भनेर कहिलेकाहीँ यसो भित्र रुमतिर यसो लुगा खोल्ने ओर्ने त्यसो भएको छ कि छैन?
नै यस होइन, मेकअप चाहिँ हामी सँगै गर्थ्यौँ प्रोग्राम हुँदाखेरि।
झुकिएर के?
अनि के अरे हामी यो मेकअप चाहिँ सँगसँगै गर्ने, अनि ड्रेस चेन्ज गर्दाखेरि चाहिँ अब कि बाहिर निस्किनु पर्ने म, अनि उहाँले गर्नु भ्याउनुहुन्छ, अनि म जाने, अरू टोइलेट गएर चुकुन लगाएर म मेकअप गर्ने, अरू त्यो ड्रेस लाउने अनि फर्किने, त्यस्तो गर्ने।
झुकिया छैन।
नै ड्रेसै लाउँदा त झुकिनुहुन्न। फेरि उहाँले स्पेसली अब केटी बन्दाखेरि उहाँको त्यो धेरै चेन्ज गर्नुपर्छ नि त, I mean अब अगाडितिर अब सबै के के लाउनु पर्ने होला, अनि मैले हेरिदिनु पनि त मिल्दैन, त्यो त केटाकेटी त कसरी बस्नु, केटी केटी त मलाई कस्तो लाज लाग्छ, मतलब लुगा चेन्ज गर्दा चाहिँ एक्लै बसौँ जस्तो हुन्छ मलाई चाहिँ।
तपाईँहरूको के छ, के छ नयाँ योजना दुईजनाको चाहिँ?
नयाँ केही छैन, केही छैन अहिलेलाई फिलहाल केही छैन।
केही छैन है।
हजुर,
तर कस्तो राम्रो लाग्छ क्या तपाईँहरूको जोडी चाहिँ मलाई फेरि भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या।
thank you. अब यो मलाई पनि यो कस्तो जोडी, कस्तो जोडी भइदियो जस्तो।
भन्नाले जस्तो यो जस्तो काम गर्दाखेरिको जोडीहरू कस्तो राम्रो देखिन्छ नि त, दुईजना सम्झिने है।
हो नि, हो नि,
तपाईँहरूको चाहिँ कुनै प्रोजेक्ट आइदिए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। जस्तै कमेडी च्याम्पियनहरू छ, दुनियाँ छ नि त,
त्यो त हो। अब त्यस्तै अब मिलेर गर्न पाए हुने हो, अब कहिले के मिल्दैन कहिले के मिल्दैन यस्तै छ।
लाइफ यस्तै छ है।
हजुर हजुर हजुर।
ल ओके ओके,
ओके, हर्क साम्पाङ सर।
ल यो फोटो चाहिँ राखिदिउँ अब अलिअलि यहाँनिर मैले केही चाहिँ धेरै जनताहरूले मन पराएको केही व्यक्तित्वहरूको फोटो राखेको छु। हर्क साम्पाङको बारेमा त सुन्नु भएको छ, कस्तो लाग्छ पर्सनल्ली उहाँ?
एकदम मनपर्छ मलाई त। लाइभ हामीले उहाँको अगाडि प्रोग्राम गरेको छौँ धरानमा, अनि उहाँहरूकै उसको लागि भनेर गरिराख्नु भएको हुन्छ प्रोग्राम, अनि गएको थियौँ, श्रम पनि गरेको थिएँ त्यति बेला म धरान यसो जाने अवसर मिलेको बेला। एकदमै राम्रो लाग्यो। अझ लाइभमा झन् हँसिलो फुर्तिलो एकदमै त्यस्तो लाग्यो मलाई। जति उहाँले काम गर्नुहुन्छ लाइभमा पनि मलाई त त्यस्तै लाग्यो, राम्रो लाग्यो
काउली बुढी भएर अलिकति उहाँलाई के भनिदिनुहोस् त।
भनिदियो।
अब हर्क सर अब एकदम भेट भयो, अस्ति पनि खुसी लाग्यो। अब अझै राम्रो गर्नु होला, धरान एकदम चिटिक्क बनाउनु भयो। अब म आउँदाखेरि ट्याक्क पारेर चिया खानुपर्छ भेटेर।
गएर चिया खाने त्यसो भए।
हजुर
बाफ्रे, यो खालको काउली बुढी भइरहँदाखेरि त्यो कति गाह्रो हुन्छ कि हुँदैन?
हजुर, हुन्न दिदी, मलाई त सजिलो लाग्छ, यस्तै रियल बोले जस्तै हो, कन्टिन्यू बोल्न सक्छु म।
हुँदैन है त्यो, बाफ्रे। ल अब अर्को व्यक्तित्व, ल अब कुलमान घिसिङज्यू होइन अब
कुलमान घिसिङ सर, हजुर, उहाँ नभएर बत्ती भएन हौ।
है च्याप्प च्याप्प बत्ती गइरहेछ।
राम्रो मान्छेलाई किन राखिँदैन क्या ठाउँमा, किन ठाउँबाट हटाइन्छ क्या? हाम्रो यो देशै यस्तो छ क्या वास्तवमा भन्नुपर्दा, राम्रो मान्छेलाई उडाइदिइहाल्ने, ठाउँमा नराखिदिने, अनि नराम्रो मान्छेको इन्ट्री हुन्छ, कसरी डेभलप हुन्छ? उहाँ हुने बेलासम्म कहिल्यै पनि बत्ती नभएको फिल भएन क्या।
भएन भएन।
पहिला हामी 18 घन्टा, 20 घन्टा, 22 घन्टा एक दिनै लोड सेडिङ भएको हुन्थ्यो। उहाँ आएपछि पुरै कहिले ल भन्नु त दि, कहिले हामीले त्यस्तो अँधेरो लोड सेडिङै बिर्सेको ल, हामीले कहिले फिल गऱ्यौँ त्यस्तो उज्यालो छैन भन्ने फिलै गरेनौँ कि।
अन्त बिर्स्यौँ है हामीले लोड सेडिङ पनि हुन्थ्यो भनेर। अह भएन जस्तो।
उज्यालो कति इम्पोर्टेन्ट छ, उहाँ भएर देशै उज्यालो भएको थियो। उज्यालो हुनु भनेको त देशै उज्यालो हुनु हो नि, बत्ती अब नहुँदा कस्तो हुन्छ भन्छ नि। अनि त्यो भएर चाहिँ अब उहाँ नभएपछि
अहिले गाह्रो भइरहेछ हौ, गाह्रो छ गाह्रो है।
गाह्रो छ, फेरि उहाँलाई ल्याउनुपर्छ।
अब तपाईँले भनेको जस्तो ल्याउनुपर्छ।
अब हामीले भनेर के गर्नु दिदी, हामीले भनेर हुने भयो त
उहाँलाई के भन्नु नि त काउली बुढी भएर।
फेरि।
कुलमान सर हजुरले गर्दा झिलिमिली भएको थियो, हजुर नभएर चाहिँ अँधेरै अँधेरो भएर म त कोठा को को छ नि चिन्दिनँ आँटेँ, झन्डै फेरि कोठा भनेर उता तलतिर खोलातिर दौड्यौँला भन्ने जस्तो भइसक्यो आँटेँ सर। अब के गर्ने हो र, हजुर हुनुहुन्थ्यो र बत्ती थियो, अब के गर्ने होला के रे, बत्ती चाहियो, हजुर आउनु पर्यो का।
यो खतरा सन्देश गयो है।
हजुर आउनु पऱ्यो, मैले भनेर हुने भए त म भर्खरै आउनु सर, अनि फेरि अब हामीलाई उज्यालोमा राख्नुहोस् भन्थेँ, के गर्नु फेरि के अब उहाँहरूको सिस्टम होला के के होला, खोइ कहिले हो दि, हामीले भनेर हुँदैन यो कुरा।
पक्का पनि माथिबाटै चल्छ है।
यो कुरा माथिबाटै चल्छ, माथिबाटै जब ब्याट हुन्छ भने हामी तलको मान्छेले भनेर कराएर केही फाइदै छैन।
तर हाम्रो आशा अब भरोसा भनेको होइन, विश्वास अब आउनुहोस् भन्ने, उहाँ जस्तो व्यक्ति त उहाँ नै आउनुहोस् भन्ने त कुरा हो होइन, अरू के गर्न सकिन्छ है।
हो हो, हजुर हजुर, त्यही त।
ल नेक्स्ट चाहिँ मैले दुईजना राखेको छु है।
वाइ यो कहिले पहिल्यैदेखि थियो र यो सिस्टम देखाउने फोटो थियो?
वाइ यो पनि थियो नि।
वा दामी रहेछ त।
ल अब बुवा छोरा खतरा खतरा
भुवन केसी अनि अनमोल केसी सर दुईजना हुनुहुन्छ, बुवा छोरा।
दुईजना बुवा छोरा कस्तो लाग्छ तपाईँलाई? कस्तो कस्तो लाग्छ उहाँहरूको बारेमा भन्नुपर्दा के भन्नुहुन्छ?
पहिला के हाम्रो भुवन सरको चाहिँ म तिमी बिना मरिहाल्छु भन्ने छ नि, हुन त उहाँको धेरै मुभी छ, बट त्यो मुभी अनि पुरानो पुरानो मुभी हेर्दाखेरि पुरा रोएको छु क्या म, धेरै हेरेको उहाँको मुभी। अनि उहाँको छोरा अनमोल केसी, उहाँको मुभी पनि हेरेको, मनपर्छ मलाई उहाँहरू दुवैजना।
बुवा ह्यान्डसम कि छोरा ह्यान्डसम?
दुवैजना राम्रो हुनुहुन्छ। छोरा ह्यान्डसम,
छोरा ह्यान्डसम, वाउ।
बुवा नि ह्यान्डसम हुनुहुन्छ, दुवैजना हुनुहुन्छ कि। बट अब एजले गर्दा अब अहिले, पहिला चाहिँ उहाँको फ्यान भयो, अब एज हुँदै गयो, अब अहिले उहाँको सपोर्ट लिइदिन्छु नि त म, होइन छोराको सपोर्ट लिइदिउँ न, एउटै हो, बाउलाई छोराको सपोर्ट लिए पनि खुसी, अर उहाँ बुवा भन्दा नि हुन्छ, दुवैजना ह्यान्डसम हुनुहुन्छ।
छोराको अहिले चाहिँ दुवैजना। काउली बुढी भएर के भन्ने त उहाँलाई?
उहाँहरूलाई के भन्नु होला?
छोरो मन पर्यो के अरे भुवन सर, अब जुङ्गा काट्नुहोस् त, अलि काट्ने र चिल्लै बनाउनुहोस्।
दिदीले आज मलाई बुढी मात्रै बोल्न लाउने।
नलाउने, अझै म धेरै कुरा गर्नु छ यो फोटोहरूमा, अलिकति रमाइलो गरिदिउँ भनेर मैले यो भनेको।
ओके the, ओके, हजुर हजुर,
ओके दुईजना होइन।
विराज भट्ट अनि उहाँको छोरा आमा।
ल समीर भट्ट, बुवा ह्यान्डसम कि छोरा ह्यान्डसम तपाईँको लागि?
ह्यान्डसम त दुवै हुनुहुन्छ।
दुवै हुनुहुन्छ।
अब अहिले उहाँ आउनुभयो, पहिला उहाँको मुभी हेऱ्यो, अहिले अब उहाँको हेऱ्यो। रोज्ने भन्ने भए चाहिँ कसलाई रोज्ने सजिलो हुन्थ्यो होला, बट
ल को ल कसलाई रोज्नुहुन्छ रोज्दाखेरि चाहिँ?
उहाँलाई चाहिँ अब अहिले भर्खरै चिनेको मैले अब, अनि तर डान्स पनि खतरा गर्नु हुँदो रहेछ उहाँले। अब विराज सरलाई नै रोज्छु।
बाउलाई नै रोजिदिने?
होइन त्यस्तो तरिकाले होइन, बट अब मुभीहरू हेरेको तरिकाले चाहिँ अब हुन्छ नि।
मुभी चाहिँ खुब हेर्नुहुन्थ्यो पहिला?
र ए सबै हेरेको भुवन केसी, अनि त्यसपछि राजेश हमाल दाजु, अब पुरानो पुरानो जति पनि हुनुहुन्छ सब पुरानो मुभी, विराज भट्ट जति पनि रमेश ढुङ्गाना, पुरानो मुभीहरू त सबै हेरेको।
अँ अँ अँ
हामी तिन भाइ मुभी हेर्दा झन् यति रोको यति रोको कुरा नगर्नु।
है,
पहिल्यैदेखि रुन्ची म चाहिँ फेरि हेत्तेरिका।
निकै म रोइन्थेँ है चलचित्र हेरेर।
अँ लास्ट म चाहिँ खोइ सानैदेखि एकदमै रुन्ची छु क्या दिदी। अब फेरि फ्यामिलीमा हामी सबै यस्तै हो, भ्ल्याट्टै रोइदिइहाल्ने। अब बुवा पनि देखेको त छैन रोएको, देखाउनुहुन्न नि त छोराछोरीलाई, तर हामी दिदीबहिनी चाहिँ रुन्छौँ नि त। अनि त्यही भएर ए हामी चाहिँ कति रुन्छ है भनेर नि कुरा गर्छौँ हामी त त्यस्तो।
हामी पनि फिल्म चाहिँ एकदमै हेर्ने क्या सानोदेखि।
लास्टै अझ त्यति बेला पैसा नभएर राम राम त्यो सानो पुवालबाट गाउँमा एउटा टिभी थियो, सादा टिभी, अनि त्यहाँ लुकेर हेर्नु पर्थ्यो।
एकदमै। अँ अँ अँ
एउटा सानो पुवाल हुन्थ्यो, त्यहीबाट नि हेर्न नदिने भए लहरिदिने त्यहाँबाट। यस्तो रिस उठ्थ्यो त्यो बेलामा मुभी हेर्न नपाउँदा, त्यसरी पनि हेऱ्यो, त्यो छेड छ नि।
म चाहिँ त्यो अल्लारे मुभी छ नि, राजेश हमालज्यूको र करिश्मा मानन्धरज्यूको, त्यो फिल्म हेर्दा साँच्चै रोएको थिएँ है, यति धेरै रोएँ नि त।
अल्लारे हजुर हजुर अँ। म त हामी तिन भाइ हेर्दा अहिले पनि मलाई कस्तो गाह्रो हुन्छ त्यो मुभी हेर्दा चाहिँ।
अब चोटहरूले भन्ने गीत छ नि, मलाई त आउँदैन त्यो, अलिकति गाउनु त।
हजुर मलाई आउँदैन दिदी, नआउने गीत ट्राई नगरौँ।
अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ।
हजुर सुनेको, तर म अलि राम्रोसँग गाउन आउँदैन।
यो गीत बाफ्रे राजेश हमालज्यूले धोका पाउनुहुन्छ नि त, अनि म पनि साह्रै रोएको थिएँ त्यतिखेर चाहिँ।
है रुनुभएको थियो।
तर अहिले मलाई रुन आउँदैन खासै त्यस्तो चलचित्रहरू हेर्दाखेरि, त्यति धेरै आउँदैन पहिला जस्तो।
म त अहिले पनि रुन्छु।
मान्छे इमोसनल नै हो।
रुनु चाहिँ खोइ म त इमोसनल त लास्टै दिदी। म अहिले पनि मुभी ड्रामा जेसुकै, अझ स्पेसली आमाको कुरा त आउनुहुन्न मलाई। म जे हेर्दा पनि त्यो अलिकति इमोसनल छ भने रोइहाल्ने। म त जस्तै साथीभाइसँग म यसरी बस्दैछु, म मुभी हेरेर म गुवा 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 नै फेरि त्यो रोको खिच्यो भने त ऊ नै हुन्छ, त्यस्तो धेरै रुने कि सक्दै सक्दिनँ कन्ट्रोल गर्नु।
है, एकदम मन कमलो रहेछ क्या मान्छेको
के खालको रुन्चिस हौ साह्रै हौ दिदी। छ्या यस्तो कमलो नि नहोस् जस्तो लाग्छ।
है, कम।
अलिकति कडा पनि मन पऱ्यो हौ, दिल अलिकति कडा पनि हुनुपर्छ क्या। म साह्रै रुने भएर चाहिँ अलिक कडा इम्पोर्टेन्ट छ, अलिक नरुनु पनि पर्छ
ल उहाँलाई के भन्ने काउली गएर?
अझै।
अब एक दुईवटा
राम राम, एउटाको 6 प्याक रहेछ, एउटाको दुईवटा प्याक पनि छैन त, के हो कुरो आँटे? बनाउनुहोस् है विराज सर, बनाउनुहोस्।
ठ्याक्कै मनमा आइहाल्छ है यसरी काउली भएर प्रेजेन्ट हुँदाखेरि।
हजुर दिदी हजुर।
स्क्रिप्ट रेडी पो हुन्छ कि हुँदैन?
स्क्रिप्ट हुँदैन दिदी, अन the spot हो।
हुँदैन।
स्टार्टिङमा चाहिँ अब जस्तै नमस्ते यताउता अलिअलि एक दुईवटा लाइनहरू चाहिँ हुन्छ, अनि अब हाम्रो सम्धिनीको र मेरो क्यारेक्टर हुँदा त्यसरी हुन्छ। अगाडि यहाँनिर चाहिँ म बोलाउँछु अनि आउनुहोस् त्यसरी गर्छु, नत्र एक्लै हुँदा चाहिँ अगाडि एक दुईवटा लाइन बोलेँ अनि त्यहाँ अन the spot जसलाई देख्यो हो हामी यसरी हो दाइलाई देख्यो यस्तो यस्तो भन्यो अनि त्यसरी नै बनाउने हो, हेर्दा हेर्दै बनाउने हो।
ए है, हेर्दा हेर्दै बनाउने। मान्छे निकै ट्यालेन्ट है त्यसो भने त, नत्र त Script चाहिन्छ नि त धेरैलाई।
Thank you. न दिदी त्यसरी स्क्रिप्टमा काम गर्ने मैले अवसर पाएको छैन अहिलेसम्म। बरु रेडियोको डायलगहरू बोल्दाखेरि चाहिँ पहिला अलिअलि त्यो हेरेर भन्ने हो होइन, नत्र त्यो डायलग बोल्दाखेरि के जस्तै हुन्छ नि आमाको छोरीको डायलग हुन्छ नि लेखेको, त्यो बोल्दा अदरवाइज त्यस्तो छैन।
छैन। अब एउटा फोटो होला अनि त्यसपछि ए दुईटा।
दयाहाङ राई
ल भन्नुहोस् त कस्तो लाग्छ उहाँ?
दाजु एकदम फ्यान म उहाँको।
फ्यान।
हजुर एकदम राम्रो लाग्छ, एकदम लाइक जेन्टल के उहाँ, एकदम बिस्तारै बोल्ने होइन, सोचेर बोल्ने जस्तो लाग्छ उहाँ चाहिँ मलाई। अब एक्टिङको त कुरै नगरौँ, बट बोली पनि क्या त्यस्तो एकदमै लाइक जेन्टल छैन।
कुनै सोमा भेट भएको छ तपाईँहरूको?
उहाँलाई मैले मेरो काउली सो आउँदाखेरि पनि ल्याउने सोचिरहेको थिएँ, बट अवसर मिलेन।
अवसर मिलेन। के भन्न मन छ काउली भएर?
अब चाहिँ नि काउली बुढी सिजन 2 आउँदाखेरि हजुरलाई म सुरुमै बोलाउँछु है दया सर, आइदिनु पर्यो।
हजुर
फिल्मतिर अब कुनै दिन अभिनय गर्नु पर्यो भने तपाईँ कस्तो क्यारेक्टर रोज्न चाहनुहुन्छ, कस्तो खालको
काउलीकै मन पराउनुहुन्छ, काउलीकै।
है? त्यो त त्यो दर्शकहरूको माग हो होइन, तपाईँको आफ्नो चाहिँ कस्तो छ?
हजुर हजुर। आफ्नो चाहिँ मलाई कस्तो टिपिकल ड्रेसहरू लगाएर त्यो रुना धुना एक्टिङहरू हुन्छ नि, हो त्यो चाहिँ मलाई मन छ, गर्नु पर्ला अब आफ्नैसँग सोचिरहेको छु। त्यो मलाई एकदम मनपर्छ कि त्यस्तो टिपिकल एक्टिङहरू, टिपिकल ड्रेसहरू लगाएर गर्नु मन छ मलाई, पुरानो खालको हुन्छ नि, हो त्यस्तो मन छ।
ओके, यो चाहिँ यो फोटोहरू मैले ओ ज्योति मगर दिदी, उहाँ पनि सिङ्गर, तपाईँ पनि सिङ्गर होइन?
हजुर। आम्बो ज्योति दिदी हट। हजुर
कस्तो कस्तो व्यक्तित्व लाग्छ उहाँको?
दिदी चाहिँ डाइरेक्ट बोल्ने के, मान्छेहरू कति हुन्छ नि दुईटा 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 जिब्रो भनौँ न, दुईटा मुखवाला हुन्छ कि, उहाँ चाहिँ डाइरेक्ट भन्नुहुन्छ कि केही पनि लुकाउनुहुन्न, जे हो त्यही ब्ल्याट्टै। त्यो बानी चाहिँ मलाई उहाँको एकदमै मनपर्छ।
कतिले उहाँको ड्रेसको कुरा गर्ने गरे कमेन्ट, नराम्रो कमेन्ट गरेको देख्छु क्या।
उहाँले आफैले पनि भन्नुभएको छ, उहाँलाई म के लाउँदा कम्फर्ट छु, के रुचाउनुहुन्छ, म त्यसरी प्रस्तुत हुने हो भनेर पनि उहाँले कतिपय इन्टरभ्यूहरूमा पनि उहाँले आफै भन्नुभएको छ उहाँको ड्रेसको कुरा। उहाँलाई सुहाउँछ पनि लाउने हो, म त भन्छु
आफूलाई कम्फर्ट फिल भयो भने त लगाउन सकिन्छ।
आफूलाई जेमा फिल हुन्छ त्यही लाउने हो। अब उहाँहरूको त हेर्ने नजर अब आफ्नो आफ्नै हुन्छ, फेरि उहाँकै हेर्न जानुहुन्छ बेसी, अनि त्यो भनेर भएन नि त। अनि अब खोइ मलाई त राम्रो लाग्छ दिदीको, पर्सनल्ली पनि भेटेको छु, राम्रो बोल्नुहुन्छ, तर डाइरेक्टली क्या त्यस्तो त्यो दायाँ बायाँ चपाउने चलन छैन क्या, स्ट्रेटली बोल्नुहुन्छ, ओपनली क्या, एकदम ओपन क्या, हरेक कुराहरूलाई ओपनली भनिदिने क्या, नलजाउने त्यो बानीहरू।
स्ट्रेटली होइन? त्यही त।
अनि स्टेज पर्फर्म हेर्नु, स्टेजै भाँच्नु भएको दिदीले, त्यतिको एनर्जी हुनु पऱ्यो नि त, अनि पो त मजा।
हो, स्टेजमा होइन उहाँको एनर्जी बाबा।
अब आगो बाल्नुहुन्छ नि, अनि दिदीलाई मन नपराउने कुरै भएन।
त्यही त, उहाँको चाहिँ धेरै जसो त्यो स्टेज प्रोग्रामहरू चाहिँ आगो बाल्ने नै हुन्छ। फेरि मान्छेले भनिरहेको हुन्छ, फेरि तपाईँले भनेको जस्तो कार्यक्रम फेरि उहाँको नै हेर्न गइरहेको हुन्छ होइन?
हजुर हजुर, एकदम के दिदी। अब मान्छेलाई अब मन नपर्ने भए प्रोग्राम हेर्न जान्छ त कोही? डेफिनेटली मन परेर हो। अनि
त्यही त है। अहिले पनि कति धेरै बिजी, प्रायः जसो हरेक महोत्सव के के प्रोग्रामहरूमा धेरै नै छ।
भिडियोमा उहाँ जानु नै हुन्छ।
अब चाहिँ हामी अलिकति आफ्नो जीवनको त केही होइन त्यो स्ट्रगल, फ्यामिली थोरै कुराकानी गऱ्यौँ होइन।
हजुर
अब सन्ध्याको लाइफको कुराकानी गर्ने हो भने अब हामीले बाहिरबाट हेर्दाखेरि कति खुसी है, जस्तै काउली बुढी भएर दुनियाँलाई हँसाउनु भएको छ दर्शकहरूलाई होइन।
हजुर हजुर।
तर खासमा सन्ध्याको लाइफ चाहिँ कस्तो छ अहिले, कसरी चलिरहेछ, कस्तो छ लाइफ, कस्तो फिल गरिरहनुहुन्छ?
लाइफ त राम्रो छ दिदी होइन, समटाइम अब पीडा हुनु त्यो स्वाभाविकै हो, जति नै लुकाए पनि होइन, जति नै जे भने तापनि हर कोहीलाई पीडा हुन्छै हुन्छ। अब चाहे अब अघि पैसाको कुरा आएको थियो, चाहे पैसाको होस् चाहे करियरको होस् होइन, हरेक कुरामा चाहिँ हर कोहीलाई पीडा भएकै हुन्छ। अब समटाइम्स पीडा हुन्छ, तर म त्यो पीडासँग चाहिँ भाग्ने कोसिस गर्दिनँ, किनभने त्यही पीडाबाट चाहिँ म हाँस्न सिकिरहेको हुन्छु नि त। त्यो भएर चाहिँ ठिक छ, it's okay, दुःख आउँछ भने पनि एक्सेप्ट गरिदिन्छु।
ठिकै छ। दुःखहरूसँग डर लाग्दैन?
लाग्यो नि, अहिले पनि लाग्छ, डर त लाग्छ नि दिदी, तर त्यो डरलाई चाहिँ कसरी हेर्नु पर्दो रहेछ भने जति डराउँछ मान्छे त्यति सक्सेस हुनै सक्दैन। जे पऱ्यो पऱ्यो, लु ठिक छ त, हुन लेखेकै छ भने भइहाल्छ, लेखेको छैन भने छैन। त्यसरी चाहिँ त्यो दुःखमा पनि हाम फालिदिनुपर्छ, अनि सुख आइहाल्छ।
है?
त्यो गर्नुपर्छ। दुःखमा कति मान्छेहरू हुन्छ कि, अनि स्ट्रगल गर्दा गर्दा हार्ने थाक्ने मान्छेहरू हुनुहुन्छ कि, उहाँहरूको लागि भन्छु क्या म, तपाईँलाई होइन संसारमा रुवाउनेहरूको कमी छैन क्या, पीडा दिनेहरूको कमी छैन। त्यसैले तपाईँ आफै खुसी हुनु क्या, आफ्नो मनलाई आफै सम्हाल्नु न। बाहिरी मान्छेहरू त रुवाउन बसिरहेछ क्या एकाएक लाइन लागेर, त्यस्तोहरूले जेसुकै भन्नुहोस् न, जेसुकै गरोस् न, तर तपाईँले चाहिँ हार मान्नु भएन। मैले स्ट्रगल गर्दैछु, म केही गर्दैछु भने मैले हार खाएँ भने म कहिले पनि सक्सेस हुन्न। मेरो मनलाई मैले सम्झाउन सक्नु पर्यो। त्यो अरूलाई जति सम्झाउन सजिलो छ नि, आफ्नो मनलाई सम्झाउनु त्यति नै गाह्रो छ। त्यो गाह्रोलाई फिल it गर्दै, फिल गरेर आफ्नो मनलाई सम्झाएर अगाडि बढ्नु पर्यो, त्यो भन्छु म चाहिँ।
तर तपाईँले जस्तो सोच्ने भए सायद मान्छेहरू डिप्रेसनमा जाँदैन थिए होला, आफै सुसाइड पनि गर्दैन थियो होला है।
गर्दैन थियो होला।
अहिले त कति धेरैलाई डिप्रेसन हुन्छ, कति धेरैले सुसाइड गरिराखेको हुन्छ जीवनदेखि हार खाएर के।
म त भन्छु हार मान्न छोडिदिनु क्या। अब के कुरामा हार मान्ने भने एज अ कति मान्छेहरू एज अ रिलेसनसिपमा हार मानिरहेको हुन्छ होइन, एउटा मान्छेले छोडेर जान्छ, त्यसको लागि मर्नु खोज्छ क्या, मर्नु खोज्छ क्या। एक मऱ्यो पनि एक बारको पाएको जिन्दगी किन कसैको लागि मर्ने?
मर्छ पनि हो त।
हामी कस्तो हुन्छौँ भने जसले हामीलाई मतलब गर्दैन, माया गर्दैन, हामी त्यसको पछाडि भिख माग्दै कुदिरहेको हुन्छौँ कि। त्यो होइन क्या। जसले हामीलाई माया गर्छ त्यो हामीले देखेकै हुँदैन। जसले माया गर्छ त्यसको पछि लाग्नुहोस् न। जसले आफूलाई रेस्पेक्ट दिन्छ, जसले आफूलाई कदर गर्छ, उसको पछि जाने हो नि त। त्यो नपाउने चिजलाई पाइयोस् भनेर पछि पछि लागेर पाइँदैन क्या दिदी। आफूलाई उसले के दिँदैछ अनि आफूले पनि त्यही दिने हो नि त। त्यो भएर कसैको लागि मर्नु चाहिँ हुँदैन।
आफ्नो आफ्नो आफूलाई माया गर्नेलाई बेवास्ता गरिन्छ अनि माया नगर्नेको पछि
माया नगर्ने मान्छेहरूको चाहिँ माया पाइयोस् भनेर खोजिरहेको हुन्छ कि। पहिला त्यो माया गर्ने मान्छेलाई एकचोटि हेरिदेऊ न, त्यो माया गर्ने मान्छेले कति सेक्रिफाइसहरू गरेर तपाईँको लागि सपोर्ट गर्दैछ, केयर गर्दैछ, त्यसलाई एकचोटि फर्केर हेर्नुहोस् त कति राम्रो छ लाइफ। त्यो त पीडा दिनेको पछि किन लाग्नु?
हाम्रो चाहिँ फेरि हाम्रो नेचर चाहिँ त्यस्तो के मान्छेको।
हाम्रो नेचर हर कोहीको यही कुरा सोध्नु, हर कोहीलाई सोध्नु, जे चिज चाहिँ हामी पाउँदैनौँ नि त्यसको पछि लागेर हुन्छौँ कि। नपाउने चिजको हामीलाई बेसी इम्पोर्टेन्ट हुन्छ, पाउने चिज हामीले कदर गर्दैनौँ। पहिला पाउने चिजलाई कदर गर्ने हो नि त, अनि मजा हुन्छ नि त।
फेरि
नपाउने चिजलाई के कदर गरेर, पाउने चिज अब नजिकको तीर्थ हेला भन्छ नि मान्छेले, त्यो कुनै मन्दिरहरू जाँदाखेरि याद गर्नु होला, नजिकको मन्दिरमा मान्छेहरू जाँदैन, टाढ टाढोकोमा जान्छ।
पाउने चिजलाई कदर गरिँदैन, सही कुरा। हो।
आफ्नो आफ्नो चिजलाई जसले पनि हेपेको हुन्छ कि, आफ्नो चिजलाई पहिला माया गर्ने हो। पराई चिज त पराई त छँदैछ नि, पराई के गरेर पराईको कुरा गर्नु।
आफ्नो चिज गुमिसके पछाडि त्यसको महत्त्व अनि हुन्छ होइन मान्छेलाई।
डेफिनेटली तबसम्म चाहिँ मान्छेलाई मतलब हुँदैन जबसम्म त्यो चिज गुम्दैन। जब गुमिसक्छ नि अनि फिल हुन्छ नि, ला मैले यो चिज गुमाएँ, मैले किन यस्तो गरेँ हो। त्यो पश्चाताप हुनुभन्दा अगाडि नै नगुमाउनु पऱ्यो नि त। त्यसको लागि त आफू पनि त सचेत हुनु पऱ्यो, त्यो इम्पोर्टेन्ट छ क्या।
मान्छेहरू बढी डिप्रेस्ड हुन्छ क्या आजभोलि, तपाईँले भनेको जस्तै त्यो कुराहरू पनि छ होला। तपाईँलाई अलिक लागेको कुराहरू किन मान्छेहरू यति धेरै चाहिँ निराशा भइरहेको हरेक कुरामा नि, जस्तो त्यो डिप्रेसनमा धेरै गएको देखिरहेको हुन्छु।
के कुरामा निराश हुन त भन्नु जति सजिलो छ नि, वास्तवमा त्यो भोग्नु त्यति नै गाह्रो छ छन चाहिँ होइन। तर त्यो भोग्दै गर्दाखेरि पनि पीडा हुन्छ भने पनि त्यसलाई आफ्नो मनलाई आफैले सम्झाउनु पर्यो। सपोज हजुर डिप्रेसनमा जानुभयो अरे होइन, अथवा म डिप्रेसनमा गएँ, तर त्यो डिप्रेसनमा आउन, डिप्रेसनबाट बाहिर निक्लिनको लागि चाहिँ तपाईँले मलाई सम्झाएर केही पनि हुन्न। त्यो मोटिभेसन पाउने भनेको त्यो पाएर पनि उडाइदिन्छ, किनभने ऊ डिप्रेसनमा छ नि त स्वयं, त्यो केही पनि हुन्न।
ओ
जबसम्म आफ्नो मनलाई कन्ट्रोल गरेर अगाडि बढ्न सकिन्न तबसम्म जसले सम्झाए पनि केही पनि हुँदैन थियो। एक त पर्नुभन्दा अगाडि नै आफू सचेत हुनु पर्यो, परिसकेपछि पनि अब आफ्नो मनलाई सम्झाउनु पर्यो। हुन त हर कोहीको दुःख हुन्छ, मैले यसरी भन्नु त सजिलो छ नि, बिचरा उहाँहरूलाई कति पीडा होला होइन, त्यति भन्न मिल्दैन। तर त्यो ठाउँमा जानुभन्दा अगाडि आफूले पनि हुन त भनेर गइँदैन र पनि कन्ट्रोल गर्नु पऱ्यो क्या, कन्ट्रोल गर्नु पऱ्यो, हाँस्नु सिक्नु पऱ्यो।
कन्ट्रोल चाहिँ गर्नु सिक्नु पर्यो, नसके तापनि है।
रुवाउने मान्छे त एकाएक छ, हाँस्नु सिक्नुहोस् क्या पहिला, त्यो हो।
रुवाउनुको लागि त संसार छँदैछ नि होइन, हाँस्नु चाहिँ पर्यो।
छ एकदम एकदम।
प्रेम भनेको चाहिँ के हो तपाईँको नजरमा, तपाईँको डेफिनेसनमा?
प्रेम भनेको चाहिँ अब प्रेम बिना त संसार अधुरो छ हौ दिदी, वास्तवमा भन्ने हो भने। नत्र भने किन प्रेम प्रेम भनेर मान्छे माया प्रेम भनेर किन यसरी रुन्छन् होइन कोही कसैको लागि भने, इम्पोर्टेन्ट छ नि त। माया भन्ने चिज चाहिँ भगवान्ले गर्नुकै लागि पठाइदिएको हो कि। हुन त हर कोहीसँगको प्रेम हुन्छ, बुवा आमासम्मको प्रेम हेर्नु न, हरेक चिजको प्रेम, जनावरको प्रेम, हर चिज, यो फुललाई गर्ने प्रेम, हर चिज हजुरलाई मैले गर्ने प्रेम भयो, एउटा प्रेमीले एउटा प्रेमिकालाई गर्ने प्रेम। प्रेम साँच्चै आफैमा बहुत सुन्दर चिज हो। तर यो प्रेम भन्ने चिज छ नि फेरि जब यो ब्याड पर्सनसित जान्छ नि मान्छे, एज अ रिलेसनसिपमा हुन्छ नि, जब तपाईँ रङ पर्सनसँग सङ्गत गर्दै हुनुहुन्छ भने नि तपाईँलाई त्यो प्रेमले पतन बनाइदिन्छ क्या, तपाईँलाई दुःखै दुःख, पीडाभन्दा केही पनि दिन्न क्या। एक हिसाबले पेन पनि हो प्रेम भनेको। जब राइट पर्सन तपाईँको लाइफमा छ भने नि वाउ, फुल जस्तो लाइफ भइदिन्छ कि। प्रेम फेरि त्यस्तो डेन्जर चिज पनि हो। त्यही भएर मान्छेहरूले हेट गर्छन्, मलाई प्रेम भन्ने वर्डदेखि नै म त हेट हुन्छ भनेर भन्छन् नि। त्यो किन भन्छन् भन्दाखेरि त्यो भोगेर, प्रेमबाट दुःख पाएर, धोका पाएर, अघि धोका खाने प्रेमीहरूले किन डिप्रेसनमा जान्छन् भने यही हो क्या। माया गरेर हुन्छ नि त बिचरा, मन दुखिहाल्छ नि, रोइहाल्छ नि होइन।
रङ पर्सन चाहिँ कसरी चिन्ने? चिन्नै चिनिँदैन नि त, कसरी चिनिन्छ?
चिनिन्छ नि दिदी। अब म चाहिँ कस्तो छु भने, यदि म चाहिँ मेरो लाइफ पार्टनर कस्तो होस् भन्ने चाहन्छु भने म लड्दाखेरि पनि मलाई उठाइदियोस्, मेरो दुःखमा पनि सपोर्ट गरोस् होइन, सुखमा नि सँगसँगै हिँड्नुहोस् क्या होइन। अनि कतिपय प्रेमी प्रेमिकाहरू कस्तो हुन्छ भने एउटा राम्रो स्थानमा पुग्दा मात्रै सपोर्ट गर्ने, केही चिज पाउनुको लागि मात्रै सपोर्ट गर्ने हुन्छ कि, त्यो होइन क्या प्रेम भनेको। प्रेम भनेको यस्तो चिज हो कि तपाईँको रूप पनि हेरेको छैन कि किन किन त्यत्तिकै मनपर्छ क्या। अनि उसलाई तपाईँको उसको कति विकनेसहरू छ त्यो हेर्दा पनि ऊ मनपर्छ, त्यो हो क्या प्रेम भनेको। त्यो एक्सेप्ट गर्न सक्नु पऱ्यो नि, अनि पो प्रेमी मानिन्छ त। एक ठाउँमा पुगेको खुसी भएको मान्छेलाई जसले पनि एक्सेप्ट गर्छ नि। जो दुःखमा भएको छ, दुःखमा हिँडेको छ, रोएको छ, त्यो सँगसँगै हिँडिदिने, केयर गर्ने, सपोर्ट गर्ने पार्टनर चाहिँ लाइफमा इम्पोर्टेन्ट छ दिदी। त्यस्तो मान्छे हुनु आवश्यक छ। अब रङ र राइटको कुरा गर्नु पर्दाखेरि चाहिँ अब रङ पर्सन त्यही हो, मैले अघि भने जस्तै उसको माया पाउनुको लागि भिख माग्नु नपरोस् क्या, दिनु पऱ्यो नि हौ। माया गर्छु मुखले मात्रै भनेर हुन्छ र अलिकति देखाउनु पनि पर्छ के, यो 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 संसारमा त देखाउनु पर्छ।
है,
म त भन्छु अलिकति देखाउनु पर्छ, मलाई मुखले भनेर पनि भन्नु पनि पर्यो, गर्नु पनि पर्छ कि।
देखाउनुपर्छ। है,
कसरी थाहा हुन्छ दिदी हजुरले मलाई मनमा नै माया गरे म कहाँ थाहा पाउँछु त हौ? अलिकति देखाउने हो नि त माया भनेको।
कतिले भनेको सुन्छु क्या, मनमा छ भने माया किन देखाइरहनु पर्यो।
ए होइन,
श्रीमान श्रीमतीको केसमा पनि यस्तो हुँदो रहेछ है फेरि।
तर म त भन्छु देखाउनुपर्छ, मलाई त देखाउनुपर्छ माया, किनभने म पनि देखाउँछु, औडा देखाउँछु माया। म यदि कसैलाई माया मैले मनदेखि गरेँ भने म त देखाउँछु, म गर्छु माया, गर्छु गर्छु, एउटालाई गर्छु, गर्दिनँ गर्दिनँ, सक्यो। म कस्तो छु भने जसले मलाई जबसम्म म सक्दिनँ क्या त्यो कुरालाई लाइक हटाउनु, जब मलाई कसैले मतलब गर्दैन, वास्ता गर्दैन भने म त्यसलाई पनि गर्दैन। मैले पाउँदिनँ त म किन गर्ने, किन मरिहत्ते गर्ने होइन र? एकहोरो म किन हुने कसैको लागि? ठिक छ, बरु सिङ्गल बस्ने, माया नलाउने भयो त, पेन दिन्छ मायाले अनि यत्तिकै बस्दिने नि।
एकहोरो मायाले त प्रेम दिन्छ,
ऊ पीडा दिन्छ, एकहोरो प्रेमले त पीडा दिन्छ।
पीडा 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 दिन्छ। उसले गर्दैन भने चाहिँ उसको पछि किन लाग्ने भन्ने कुरा।
किन लाग्ने यो हो, यो वान साइडेड लभ गर्नेहरूलाई भन्छु कि म, नलाग्नु न हौ। कति तपाईँको लागि मर्नेहरू पनि छ त हौ, त्यो हेर्नु न, कति माया गर्ने मान्छेहरू छ, बरु त्यसको पछि लाग्नु क्या। के त्यो आफूलाई माया नगर्ने वान साइडेड लभ, म त मर्छु तिमी बिना भनेको छ, मेरो क्रस भनेको छ, ए उसले मतलबै गर्दैन, के को क्रस ऊ, हस् त टाटा नमस्ते। घमण्ड होइन क्या यो कुरामा, चाहिन्छ क्या दिदी, मायामा यति हुनुपर्छ क्या।
नमस्ते। होइन होइन, घमण्ड होइन, यति चाहिँ हुनु पर्यो। वान साइडेड लभ गरेर आफूलाई पीडामा राख्नु भन्दाखेरि छ त अरू पनि होइन,
राख्नुभन्दा चाहिँ बरु अरू जसले आफूलाई भ्यालु दिएछ उहाँको एकचोटि भ्यालुलाई हेर्नुहोस् न, कति मजा छ, त्यो भन्छु म त।
आफै मन पर्न थाल्छ होइन।
लास्टै दिएँ आफै बिस्तारै। अनि यस्तो के राइट पर्सन र रङ पर्सन चिन्नुको लागि फेरि कस्तो हुन्छ भने, अब जस्तै बाहिर जस्तो मान्छे हेर्दाखेरि देखिन्छ नि, भित्र त्यस्तो हुँदैन क्या दिदी। त्यो भएर चाहिँ बाहिर हेरेर कसैलाई पनि जज गर्नु हुँदैन। कोही मान्छे बाहिर हेर्दा कति राम्रो होला, दिलदेखि नराम्रो हुनसक्छ। कोही मान्छे बाहिर हेर्दाखेरि त्यति आकर्षित नहुन सक्छ, तर मनदेखि राम्रो हुनुपर्छ नि त, हुनसक्छ। वास्तवमा एट the end मान्छेलाई चाहिने भनेको चाहिँ दिलको सफा मान्छे, दिल चाहिन्छ कि लास्टमा दिल कनेक्ट हुनु पर्यो।
जसले जे भन्यो भने होइन,
हो, त्यो चिन्नको लागि सङ्गत गर्नु पर्यो। अनि जब उसले रङ व्यवहारहरू देखाउँदैछ भने यो मान्छे मेरो लागि होइन है भनेर आफैले बुझेर साइड लाग्न सक्नु पर्यो, होइन?
तर सक्दैन नि त मान्छे प्रेममा परिसकेपछि।
हो, त्यही परेर सक्दैन, तर जब उताबाट भ्यालु छैन भने नलाग्ने नि त, उसको पछि नलाग्ने, आफूले आफूलाई सम्हाल्ने, नरुने, होइन? त्यसो गर्नुपर्छ।
गाह्रो त हुन्छ तर कोसिस चाहिँ गर्नुपर्छ।
कोसिसै ठुलो कुरा हो नि त, तर गर्नु नै पर्छ, नत्र त लाइफभरि रुनु बाहेक केही पनि काम छैन फेरि।
वान साइडेड माया गरेर एकदमै पीडा पेनमा रहिरहनुभएका प्रेमी प्रेमिकाको लागि कुनै डायलग छ भने बताइदिनुहोस्, भनिदिनुहोस्।
हजुर। ओके, यो अब जति पनि माया प्रेममा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अब के भन्न चाहन्छु भने, अब जसले चाहिँ अब बिर्सेर गयो उहाँहरूलाई, उहाँहरूको लागि चाहिँ बिर्से जानेलाई बिर्सन कहाँ सकिन्छ र, मैले त केवल बिर्सेको जस्तो गरेको मात्रै हो माया। यो चाहिँ अब बिर्सेर जाने मान्छेहरू जसले चाहिँ सम्झिराख्नुहुन्छ उहाँलाई, तर बिर्सेको जस्तो गर्नुहुन्छ तर याद गरिराख्नुहुन्छ, उहाँहरूको लागि यो डायलग।
बाफ्रे।
हजुर दिदी।
तपाईँ आफै स्वयं चाहिँ कसैको प्रेममा हुनुहुन्छ कि हुनुहुन्न? कुनै युवाको प्रेममा, युवकको प्रेममा, पुरुषको प्रेममा?
यो म चाहिँ कस्तो भन्छु भने प्रेम भन्ने कुरा चाहिँ जस्तै जबसम्म प्रमाणित हुँदैन नि, आफ्नो हुँदैन नि तबसम्म चाहिँ यो यस्तो यस्तो भनेर केही पनि फाइदा छैन। भाग्यमा यो जन्म विवाह मृत्यु भनेको भाग्यमा लेखेर आएको हुनुपर्छ। अब को भइदिन सक्छ, के भइदिनुपर्छ। अनि त्यो भएर चाहिँ प्रेमको विषयमा चाहिँ अहिले मैले सोचेको छैन, एकैचोटि बिहे हान्नुपर्छ।
प्रेम नगर्ने?
गर्ने नि, त्यही हो। अब अलिकति आफूले सोचे जस्तो भने जस्तो मान्छे हुनुपर्छ लाइफमा, अनि प्रेम गरिन्छ।
त्यसो पर्मानेन्ट भइसकेपछि मात्रै प्रेममा पर्ने अनि विवाह गर्ने फिक्स्ड हुन्छ नि।
होइन, बुझेर गर्ने, बुझेर गर्ने।
ए
प्रेम त गर्नै पर्छ, प्रेम गर्ने, बुझ्ने, अनि त्यसपछि पर्मानेन्ट हुने, त्यसपछि त भन्नु परिहाल्यो नि। पर्मानेन्ट भएपछि भन्ने, आफ्नो मान्छे भइसकेपछि को भनाइ अझ मिठो हुन्छ नि त, होइन?
ब्रेकअप भएको छ?
ब्रेकअप त्यस्तो भएको भन्दाखेरि पनि ब्रेकअपको फिल चाहिँ गर्न सक्छु म, किनभने लाइफमा हर कोहीले धोका पाएकै हुन्छ, जति नै लुकाओस् होइन, एकचोटि प्रेम गरेकै हुन्छ कि मान्छेहरूले।
भएको हुन्छ।
अनि त्यो भएर जस धोकाको बारेमा मजाले बुझ्छु म। भनेको I mean धोका हुन्छ हर कोहीलाई, धोका खाइन्छ, दिइन्छ, दिने मान्छेले दिनुहुन्छ, खाने मान्छेले खानुहुन्छ धोका।
हुन्छ। तपाईँले धोका दिनुभयो कि पाउनुभयो?
त्यो चाहिँ नभनौँ होला, केही छैन, त्यस्तो चाहिँ नभनौँ। तर यो धोका भन्ने कुरा चाहिँ अब के भन्ने हो, साह्रो ऊ छ हौ।
के रहेछ धोका भन्ने चाहिँ?
अब यो धोका भन्ने कुरा अब गाह्रो चिज हो। कसैले धोका दिन्छ भने डेफिनेटली गाह्रो त भइहाल्छ। कोही कसैलाई यदि तपाईँले प्रेम गर्नुहुन्छ भने त्यहाँबाट धोका पाउनुभयो भने त्यो जस्तो लाइक पेन फुल टाइम के हुनसक्छ र, होइन? अनि अर्को कुरा, अनि आफूले पनि त दिनु भएन कसैलाई धोका, होइन?
गाह्रो छ।
गाह्रो छ।
धोका दिएर जानेको लागि पनि हो अघिको डायलग कि अर्को भन्न सकिन्छ?
होइन, त्यो अघि वान साइडेड लभ गर्नेहरूको लागि हो।
ए अब धोका दिएर जानेको लागि के भन्न सकिन्छ?
धोका हुन्छ, को को धोकामा हुनुहुन्छ हजुरहरूको लागि चाहिँ यो डाइलग। अर्को डाइलग चाहिँ अब जो चाहिँ बोल्न खोज्नु भएको छ तर बोल्न पाउनु भएको छैन, आफ्नो मान्छेहरूसँग याद आइरहेको छ भने चाहिँ उहाँहरूको लागि चाहिँ फेरि यो अर्को, यो चाहिँ म आफै क्रिएट गर्छु कि डाइलगहरू।
ए हजुर।
अनि अर्को छ, तिमीसँग नबोलेर दिनरात कटाउन कति गाह्रो भइरहेको छ भन्ने कुरा कि त मेरो दुखेको मनलाई थाहा होला, कि त मेरो आँखाबाट बग्ने आँसुलाई थाहा होला। माया। यो चाहिँ अब त्यो माया गर्ने, अब जो बोल्न पाउनु भएको छैन उहाँहरूको लागि।
आँखा बाफ्रे, के के छ हौ तपाईँसँग त प्रतिभाहरू त।
केही छैन दिए, जे आयो त्यही भन्ने हो।
भनेपछि अहिले तपाईँ सिङ्गल भन्दाखेरि हुन्छ?
अब अहिले बिहे नगर्ने बेलासम्म सिङ्गलै भनौँ।
होइन, कोही त प्याक भइसकेको हुन्छ भन्छ नि त, जस्तो कोहीसँग प्रेममा हुन्छ भन्छन्।
अब सोच्दैछु, बिस्तारै सोच्नुपर्छ, अब पर्छ पर्छ।
सोच्नुपर्छ।
आफूलाई बुझ्ने मान्छे आएपछि त आफूले पनि त गर्नु पऱ्यो नि त माया, होइन?
गर्नु पर्यो।
आफूलाई मन पर्नु पऱ्यो फर्स्ट अफ अल, मन परेपछि मायामा पर्नुपर्छ। सबै मान्छे रङ हुँदैन नि त, राइट मान्छेहरू पनि हुन्छ नि त।
कहाँ हुन्छ, कति राम्रो राम्रो मान्छेहरू हुन्छ।
राइट मान्छेलाई आफूले चिन्ने हो क्या, चिन्ने हो। अनि माया प्रेम सुन्दर भइदिन्छ। माया त इम्पोर्टेन्ट छ है, माया गर्नुपर्छ।
प्रेम प्रस्तावहरू कतिको आउँछ?
मलाई चाहिँ डाइरेक्टली आउँछ, आउनु त कहिलेकाहीँ अब प्रेम प्रस्तावै चाहिँ नभनौँ, अब कसैले I like you त्यस्तोहरू त भनिदिनुहुन्छ, तर म मतलब गर्दिनँ। जबसम्म मलाई मान्छे मन पर्दैन तबसम्म चाहिँ मेरो आन्सर दिने बानी छैन। मैले घमण्ड गरेको होइन, बट तपाईँको फर्स्ट अफ अल प्रेममा पर्नुको लागि चाहिँ फर्स्ट अफ अल चाहिँ केही न केही मन पर्नुपर्छ क्या, not as a रूप हेर्ने होइन क्या, केही केही कनेक्ट हुन्छ नि दिदी, मान्छे हेर्नै पर्दैन कि, त्यो के के मन परिरहेको हुन्छ नि त।
हो।
फर्स्ट अफ अल त्यो मन पर्नु पऱ्यो, त्यसपछि एकअर्कामा कनेक्ट हुन्छ नि, भाइब्स, ओ my God कस्तो मिल्छ नि, अनि त्यो मिल्नु पऱ्यो। अनि बिस्तार बिस्तार हरेक कुराहरू मिल्दै जान्छ, अनि त्यसपछि प्रेम गर्नु मजा बेग्लै छ।
प्रेम गर्नेको मजा बेग्लै छ।
एकदम
भनेपछि त्यस्तो व्यक्ति अहिलेसम्म पाउनु भएको छैन?
पाइन्छ बिस्तारै।
अलिकति बढी चाहिँ के के हेर्ने त अब त्यो व्यक्तिको तपाईँले बढी के के होस् जस्तो लाग्छ?
मलाई माया गर्ने मान्छे कस्तो भइदियोस् भने चाहिँ त्यही अघि मैले भने जस्तो मेरो हर सुख दुःखमा सपोर्ट गरोस् होइन, केयर गरोस्।
जस्तो
म पनि गर्छु, म त माया गरेँ भने त गर्छु। अनि अब दुःखमा पनि सपोर्ट गरोस्, लड्दाखेरि उठाउन खोजोस् होइन, मेरो कमी कमजोरीहरू सहजै एक्सेप्ट गरोस् होइन, अलिकति फ्रिडम पनि हुन्छ, त्यस्तो खालको त होइन, बट एउटा माया प्रेममा परिसकेपछि अलिकति फ्रिडम पनि इम्पोर्टेन्ट छ, सधैँ त होइन।
केयर त इम्पोर्टेन्ट भइहाल्यो, तर फ्रिडम पनि अलिकति इम्पोर्टेन्ट हुन्छ। त्यो गरिदियोस्, त्यस्तो लाइफ पार्टनर पायो भने त लाइफ बवाल भइहाल्छ नि।
है,
त्यस्तो मान्छे चाहिँ मनपर्छ ना ना ना, त्यो त मिलेर कमाउला, केही छैन।
धनी हुनु परेन।
मलाई धनसँग चाहिँ, धनलाई मैले कहिल्यै माया गरिनँ। मलाई चाहिँ मन चाहिन्छ कि फर्स्ट अफ अल।
मन चाहिन्छ।
मान्छेले भन्छन् फेरि यो भन्ने बनायो, ठुलो कुरा नगर्नुहोस् तपाईँ, धन भनेको इम्पोर्टेन्ट छ, तर मेरो लागि छैन। सिरियसली भन्नुपर्दा मलाई अलिकति मलाई दिन सक्ने खुसी भए पुग्यो मलाई। त्यसपछि त मिलेर गर्न पनि त सक्यो नि हौ, मिलेर धन सम्पत्ति कमाउन सक्यो, मिलेर कमाउला रमाउला।
है।
सुरुमै किन धन हुनु पर्यो, मन ल्याउनुहोस् न, बवाल भइहाल्यो नि, होइन? किनभने दिदी त्यो धन भएर दुःखै दुःख पाएको छ भने त्यो धनको के इम्पोर्टेन्ट?
लाइफमा
त्यो भएर चाहिँ बरु कस्तो सुख दिइरहेछ तर थोरै छ, त्यसमा पनि खुसी दिइरहेछ भने त पछि पछि त मिलेर पनि कमाउनु सक्यो नि त।
हो त्यो पनि।
त्यो हुन्छ क्या दिदी।
लाइफमा आउने मान्छेको लागि केही डायलग छ? ल भइरहँदा
ओके, दुईवटा डायलग छ ल, साह्रै याद आएको बेला भन्ने डायलग है।
ल दुइटै सुनाउ न।
आगोले त के पोल्छ र मलाई, जति तिम्रो यादले पोल्ने गर्छ माया। भयो एउटा।
वाउ।
यो मैले पहिला बनाएको थिएँ, यो पहिला मेरो टिकटक आइडी पछि ब्यान्ड भएको हो। त्यो हुँदाखेरि 2 लाखले बनाउनु भएको थियो टिकटक यसमा हो।
यो त यसमा त मैले पनि बनाएको थिएँ होला सायद।
आगोले त के पोल्छ र हजुर मैले बनाएको थिएँ, मेरै आफैले म डाइलेक्ट क्रिएटहरू गर्छु बेला बेला, खै के हुन्छ मलाई, अनि त्यो गर्छु कि। अनि फेरि पछि टिकटक आइडी ब्यान्ड भयो, अहिले चाहिँ न्यू छ। अब अर्को डायलग है, कति माया गर्छौ भनेर नसोध न मलाई, तिमीलाई यति धेरै माया गर्छु नि, बयान गर्ने कुनै शब्द नै छैन मसँग। माया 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 थपिरहेको छु।
वाउ! बाफ्रे, यो डायलगै डायलगको एउटा चाहिँ बुक निकाल्नु मन छ नि तपाईँलाई, कस्तो मिठो मिठो डायलग छ तपाईँसँग।
Thank you. अब त्यस्तो पर्फेक्टली धेरै धेरै आउँदैन मलाई, अलिअलि हो आउने। यसको त के बुक बन्ला र, तर पनि अब यस्तो काम लाग्छ। अब यस्तै कसैलाई डायलग मनपर्छ त्यो बेलामा, अब यस्तै इन्टरभ्यूको बेलामा भन्न लगाउनुहुन्छ त्यो बेलामा भन्छु।
है, माया प्रेम भन्ने चिज चाहिँ कस्तो के होला है?
अब अँ डेन्जर, अँ फेरि यसैले धेरै रुवाउने, फेरि मायाले नै बेसी मान्छेलाई रुवाइरहेको हुन्छ।
खालि यसकै मात्र गुणगान हुन्छ, यसकै मात्रै चर्चा परिचर्चा। फेरि दिनेले खुसी पनि कस्तो दिन्छ त नि।
कस्तो दिन्छ त्यही त भने अचम्मै छ। त्यही भयो, रङ पर्सन चुज भयो अनि रोइयो, होइन त, त्यही भए हो। राइट पर्सन
रुइएको छ आफू पनि।
रोइन्छ नि दिदी, किन नरुनु, रुनुपर्छ। म त भने नि मैले रोएर मात्रै मलाई एकदमै गाह्रो भइरहेको बेला म ब्ल्याट्टै यसरी रोइदिन्छु, अनि बल्ल मलाई फ्रेस।
होइन, मैले भनेको प्रेमले दिएको पीडाले रुनु भएको छ भन्न खोजेको।
त्यो चाहिँ खासै याद गरेन मैले, रोइयो होला कुनै मोडमा। बुझिँदैन नि त, आफूले पनि बुझिँदैन प्रेम के हो भनेर, रोइन्छ।
प्रेम के हो
नबुझ्दाखेरि पनि रोइन्छ, बुझेर पनि रोइन्छ।
है।
त्यो हुन्छ सबैलाई।
घृणा हेट भनेको चाहिँ के रहेछ?
हेट त मन नपर्ने मान्छेलाई गर्ने होला, कस्तो कस्तो हेट भन्ने,
त्यही हो, त्यो घृणा हेट।
कसले गर्ने घृणा भन्ने अब।
तपाईँ कति त त्यस्तो भावहरू कति आउँछ त्यो कुनै मान्छेहरूमा चाहिँ कस्तो हुन्छ भने त्यस्तो घृणाको भावै आउँदैन अरे होइन, अथवा त्यो जेलस फिलै हुँदैन अरे भन्छ क्या। र त्यस्तो चाहिँ मैले देखेको छु है, त्यस्तो मान्छे पनि देखेको छु।
हजुर त्यो
मलाई अचम्म लाग्छ त्यो मान्छेमा कस्तो छ भने त्यो मान्छेले कसैलाई घृणा पनि गर्दैन, कसैलाई उसले कसै केही देख्दा होइन माया त गर्छ, तर उसले कसैसँग जेलस पनि गर्दैन।
हजुर हजुर, माया पनि गर्दैन है
त्यस्तो मान्छे पनि हुँदो रहेछ क्या
है। तर जेलसी त हुन्छ होला, अलिअलि त हुन्छ होला हौ सबैलाई, मुखले भन्ने मात्रै हो।
है। हो।
त्यो जेलसी, रिस, डाहा, माया, प्रेम, घृणा त त्यो त देखिँदैन नि त, तर हुन्छ होला कि। किनभने माया गरिन्छ भने घृणा पनि गरिन्छ। जस्तै मैले कसैलाई माया गरेँ, मलाई कसैले घृणा गरेर छोडेको भने म नि घृणा गरिदिन्छु, सजिलै कुरा भयो होइन कि?
घृणा गरिदिइहाल्ने,
गरिदिइहाल्ने नि, किनभने उसले घृणा गर्छ भने म के सम्झिने? ठिक छ त, सम्झिनेलाई सम्झिने हो क्या, बिर्सिनेलाई बिर्सिदिनुहोस् क्या, त्यो हो नि त, त्यो इम्पोर्टेन्ट छ नि त दिदी।
बिर्सिदिने।
अनि त्यो भएर घृणा, माया, प्रेम यो देखाउन मिल्दैन, न जोख्नु मिल्छ न के मिल्छ, तर छन त छ नि त, यो नेचुरल कुरा हो नि त दिदी। हामी झट्ट रिसाउँछौँ नि, हामीले नदेखाए पनि रिस उठिरहेको हुन्छ क्या, म त फेरि लाइक रिसाउँछु पनि, म त झुट बोल्दिनँ, म रिसाब उठ्छ त्यही
हो, रिस धेरै उठ्छ? कस्तो कस्तो बेला उठ्छ?
झनक झनक टाइपको, मुडी टाइपको।
है?
हो, म त झुट बोल्दिनँ। मेरो एउटै बानी, जेनेटिक पनि हुन्छ यो कुरा भन्नुहुन्छ, कोही अब त्यस्तै मुडी खालको हुन्छ नि त, नेचर त्यस्तो हुन्छ, मुड स्विङ भइरहने हुन्छ नि त, म रिसाउँछु त्यही।
है?
तर मेरो रिस त क्षणिक हुन्छ, त्यो लङ टाइम चाहिँ रिसाउने अनि त्योसँग दुश्मन राख्ने यो मेरो लागि ब्याड होइन।
चट्ट रिसायो सकिहाल्यो।
एकैछिन रिसाउने अनि शान्त हुने, आफै बरु फक्किदिने, सरी भनिदिने। बरु पहिला चाहिँ म सपोज रिसाइहालेँ कसैसँग भने चाहिँ म आफैले सरी भन्छु कि, सरी ल मैले अघि रिसाएँ भनेर। त्यस्तो फेरि मलाई रियलाइज हुन्छ म किन रिसाएँ भनेर।
तर यो माया प्रेमको सवालमा चाहिँ गल्ती भयो भने सरी भन्नको लागि चाहिँ त्यति ठुलो आँट चाहिन्छ भन्छ कि।
ना सरी त भन्ने हो, सरी भन्ने हो नि।
त्यो सरी नभनेर त कतिको रिलेसन बिग्रिरहेको हुन्छ नि त।
त्यो त इगो भइहाल्यो नि, त्यो त इगो राखेर म ऊभन्दा के कम के कम भन्ने भयो कि, त्यो होइन क्या दि। कतिपय कुरामा चाहिँ हामीले माफ गरेर माफ पाएर हामी राम्रो हुन्छौँ भने त्यो सरी भन्ने वर्डै त हो, भन्ने हो नि, भन्नकै लागि बनाएको वर्ड हो। सरी भन्दैमा सानो हुँदैन नि त दिदी। सरी, thank you, यो चाहिन्छ दि।
तर इगो प्रब्लम छ त्यहाँनिर।
त्यहाँनिर जसले सरी भन्दैन, सरी भनेर सम्बन्ध बच्छ भने सरी भनेर सम्बन्ध बचाउने हो भने किन इगो लिने? माया प्रेममा पनि इगो लिएर हुन्छ? बाफ्रे, योभन्दा यो के कम, योभन्दा यो के कम, म त यो बिना सक्छु या भनेर त्यसरी कतिपय राम्रो मान्छे गुमाइरहेको हुन्छ क्या मान्छेले। त्यही भएर मान्छे चिन्नुपर्छ। अनि त्यसपछि यो कतिको इम्पोर्टेन्ट छ त मेरो लागि, उसले मलाई कति एडजस्ट गरिरहेछ होइन, कति मेरो कुराहरू सहेर सेक्रिफाइसहरू, मेरो कमी कमजोरीहरूलाई एक्सेप्ट गरेर मलाई सपोर्ट गरेको छ भने मैले किन उसलाई सपोर्ट नगर्ने? त्यसरी गर्नु पऱ्यो नि त। अनि पो त दुईजना मिलेर अगाडि बढिन्छ। अनि एउटा घमण्डी भएको छ उता फर्केछ, एउटा घमण्डी, त्यसरी रिलेसनसिप हुँदैन। रिलेसनसिपमा घमण्डी हुनु हुँदैन,
रिलेसनलाई लङ लास्टिङ बनाउन चाहिँ के के गर्नुपर्छ त? ल तपाईँको टिप्सहरू पनि सेयर गरौँ। जस्तो घमण्ड इगो राख्नु भएन, गल्तीमा सरी माफ गरिदिनु पर्यो।
राख्नु भएन। गल्तीमा माफ गरिदिनु पर्यो। अब ठुलो ठुलो अब त्यस्तो अब डेन्जरैवाला गल्ती हो भने चाहिँ अब त्यो सकिँदैन, किनभने गल्ती पनि टाइप अफ गल्ती हुन्छ नि त दिदी। अब भयङ्करै गल्ती छ भने त त्यो सम्बन्ध त हुँदैन दिदी, त्यो ठिक्दैन।
ठिक छैन।
तर कस्तो गल्ती, जस्तै सरी भनेर बच्ने रिलेसनसिपहरू, मतलब सरी भनेर हुने कुराहरूसम्म चाहिँ भन्नुपर्छ दिदी, त्यो इम्पोर्टेन्ट छ। अनि माया पनि गर्नुपर्छ, देखाउनु पनि पर्छ, त्यो इम्पोर्टेन्ट छ। अनि मात्रै सम्बन्ध अगाडि बढ्छ। अनि फेरि एउटाले मात्रै मरिहत्ते गरेर रिलेसनसिप हुँदैन है, फेरि जाँदैन, लङ जाँदैन।
एकतर्फी माया।
एकतर्फी मात्रै एउटाले गर्छ, एउटाले गर्नै छोडिदियो भने फेरि त्यो हुँदैन सक्सेस। दुइटाले गर्नुपर्छ।
दुइटाको उस्तै हुनु पऱ्यो नि त माया।
मैले माया दिन्छु भने उसले पनि गर्नु पऱ्यो नि त। उसले माया कतिको फेरि भनाइ के हुन्छ भने उसले माया गरोस् कि नगरोस् म चाहिँ गर्छु है, म त मान्दिनँ, गर्नुपर्छ।
है गर्नुपर्छ।
त्यो उसले मतलब गर्दैन भने म त गर्दिनँ। त्यस्तोमा नबस्नुहोस् कि तपाईँहरू, जसले तपाईँहरूलाई माया गर्दैन, सपोर्ट गर्दैन, केयरै गर्दैन भने त्यही पछि कुदिरह, त्यो छोड्नु पर्यो।
पर्खाइमा हुन्छ नि त, कतै हुन्छ कि आउँछ कि हुन्छ नि।
पर्खिने मान्छेहरू, यो एज अ लङ डिस्टेन्स रिलेसनसिपमा बस्नेहरूको लागि है यो चाहिँ, कति मान्छेहरू चाहिँ पर्खाइमा बस्छ नि त, अनि लङ डिस्टेन्स साह्रो गाह्रो पनि हुन्छ नि त, किनभने टाढा हुन्छ रिलेसनसिप, अनि भेट हुँदैन, गाह्रो त पर्खेर बस्ने मान्छेलाई त गाह्रो त डेफिनेटली हुन्छ। मान्छेले भन्छ नि पर्खिनुको छेड अब मजा बेग्लै भन्नु, त्यो होइन क्या। त्यो भनाइ चाहिँ मलाई लागेन। त्यो भन्दा चाहिँ पर्खिनु जस्तो गाह्रो पीडा केही पनि होइन। पर्खिने मान्छेलाई सोध्नु न पर्खिन कति गाह्रो हुन्छ भनेर, होइन। अझ अर्को कुरा के हुन्छ भने यो पर्खिने मान्छेले त पर्खेला होइन, त्यो फर्किने मान्छेले आउने बाटै बिर्स्यो भने त्यो पर्खिनेलाई कति चोट पुग्ला, त्यो पनि त छ हौ दिदी।
है।
लास्टै गाह्रो हो यो पर्खिनु त, पर्खिनु गाह्रो। तर जे होस्, पर्खिरहेको मान्छेले रुँदै पीडा हुँदै पनि पर्खिरहेको छ भने फर्किने मान्छेले चाहिँ आउन नबिर्सिनु पर्यो, आउनु पर्यो, भएन त्यसपछि आउँछ नि त फेरि रमाइलो क्षण, पर्खेपछिको मिठो पल फेरि त्यसपछि भेटेपछि आउँछ होइन।
बाटो मोड्नु भएन, बिर्सनु भएन। ओके, पर्खाइमा बस्नेको लागि चाहिँ कुनै
हजुर, पर्खाइमा बस्नेको लागि त्यस्तो डायलग त छैन, तर तैपनि बनाएर भर्खरै भनिदिन्छु। अनि जे होस्, पर्खिने मान्छेले यता पर्खेर बसिरहेको छ जस्तै हो, तिमी फर्किने मान्छेले फर्केर आउने बाटो नबिर्सिनु है माया। यति मैले त्यतिकै बनाइदिएको है दिदी। त्यो चाहिँ यो पर्खिनेहरूको लागि।
ओके। तपाईँ चाहिँ कस्तो व्यक्ति? तपाईँ जस्तो अब तपाईँ आफूले आफैलाई चाहिँ भन्नुपर्दा आफ्नो डेफिनेसन रुन्चे,
म रुन्ची अलिकति रिसा पनि छु, बट त्यस्तो टाइपको रिस होइन, जस्ट झनक झनक टाइपको, तर मनको चाहिँ एकदम सफा, कुरा लुकाउन नसक्ने, झुट बोल्न नसक्ने।
रिसाहा,
ल यो कुरा चाहिँ नभन्नु ल, नभन्नु है भन्छ, ल ल भन्दिनँ भने फेरि भ्ल्याट्ट नभनिकन यहीँ आएर बसिरहन्छ नि, भ्याट्टै खोलिदिन्छु क्या म।
ओहो, तपाईँलाई त्यो भित्र गोप्य कुराहरू भन्न नआउने रहेछ।
झुट बोल्नै नसक्ने हौ दिदी, लुकाउन नसक्ने। तर कतिपय लुकाइदिएको छु, त्यसको मतलब यो होइन कि लुकाउन सक्ने कुरा लुकाइदिन्छु, किनभने कसैको प्राइभेट लाइफ, जस्तै हजुरले मलाई केही सेयर गर्नुभएको छ भने मैले तपाईँको कुरा कतै गएर भन्ने त्यस्तो हुँदैन। कतिपय साथी साथीमा हुन्छ नि, यो नभन है भन्यो भने ए तैँले यस्तो भनेको थिइनस् भनेर छ्याट्ट आइदिन्छ। झुट बोल्न नसक्ने बानी कहिलेकाहीँ त लाग्छ ह्या म किन झुट बोल्न सकिनँ जस्तो पनि लाग्छ क्या मलाई।
झुट पनि बोल्नुपर्छ अरे कहिले, अरूलाई असर नपर्ने खालको चाहिँ झुट बोल्नुपर्छ भन्छ क्या।
पर्दो रहेछ हौ दिदी। त्यो झुट बोल्नु पर्ने रहेछ क्या। अनि मेरो बानी झुटै बोल्न नसक्ने, फेरि बर्बाद।
आफ्नो चाहिँ नेचरको कारणले गर्दाखेरि कहिलेकाहीँ त्यो कामहरूमा घाटा भएको छ, त्यस्तो फिल गर्नुहुन्छ?
भएको छ जस्तो लाग्छ मलाई। कहिलेकाहीँ म सुटमा गएको बेलामा अब कहिलेकाहीँ स्याट्ट मुड चेन्ज भइदिन्छ, तर उहाँहरूलाई त डाइरेक्टली रिसाउँदिनँ, तर आफै आफै रिस उठिरहेको बेला चाहिँ आफैलाई चाहिँ घाटा भयो जस्तो फिल, म रिसाइरहेको छु भन्ने फिल त गरिन्छ दिदी।
के गर्नुहुन्छ त त्यो रिस उठेको बेलामा?
आफैले आफूलाई सम्झाउँछु अनि काम डाउन काम डाउन भनेर चाहिँ अब काम गर्छु अलिअलि भनौँ न। तर त्यस्तो ब्लास्टैवाला चाहिँ छैन। कसैले चाहिँ चित्त नबुझ्ने कुरा गर्यो अनि अब जे पाए त्यही भनिदियो भने त रिस उठिहाल्छ नि मान्छेलाई।
ब्लास्टै छैन। त्यो त ह्युमन नेचर।
त्यो बेलामा त उठाउँछु म, जहाँ भए नि रिसाइदिन्छु, किन भनेको यस्तो। अनि फेरि मेरो पछाडि भन्ने मान्छे छैन, सिधै मुखमा यो छ भने यो छ, हा कस्तो राम्रो कस्तो राम्रो, कस्तो यहाँनिर यस्तो देखाएको छ भने देखा भन्ने।
मुखमै भनिदिने हो। हाँका भनिदिने।
किनभने चिनेको मान्छे हो के भयो त भन्नु। हजुरलाई अब केही मानौँ त्यहाँ लिपस्टिकहरू कतै लगाइरह भने दिदी त्यहाँ लाहा है भनिदिन्छु म, मेरो मान्छे हो नि त, चिनेको मान्छे भएपछि त्यति भन्नु पऱ्यो नि त होइन। त्यो हुनुपर्छ।
काठमाडौँमा यो अब जति बस्नुभयो यो ड्युरेसनभरिमा होइन, एकदमै पाएको पीडा के छ त्यो सम्झिनुहुन्छ कि हुन्न?
हजुर हजुर।
म यो घर परिवारभन्दा पनि फरक विषयमा कुराकानी गर्न चाहेँ।
त्यही स्ट्रगलमा त्यो स्ट्रगलमा चाहिँ सक्सेस नहुँदाखेरि अनि न गीत गाउँदा हुन्छ, न होस्ट गर्दा हुन्छ, न कमेडी गर्दा हुन्छ, केही गर्दा नभएपछि म के गर्ने भनेर आहार खाँदाको त्यो पीडा चाहिँ बेसरी सम्झिन्छु म। त्यो दुःखको पल भइहाल्यो। अब सुखको पल चाहिँ सबैभन्दा पहिला चाहिँ कौली बुढी भएर चाहिँ त्यो नेपाल आइडलमा म चल्दाखेरि चाहिँ मलाई यस्तो, म त त्यो मेरो अडिसन जानुको दिन त बाफ्रे मेरो फ्यान फलो यति बढेको, फेसबुक पेज होइन सबै ठाउँमा युट्युबहरू, अनि मेरो त मलाई यति माया गरिदिनु, म यस्तो दङ्ग परेको थिएँ, ओ my God यस्तो पनि हुँदो रहेछ भन्ने। त्यो क्षण चाहिँ म कहिले पनि बिर्सिनँ। यस्तो कसम दिदी होइन, त्यो म सोचेको पनि थिइनँ क्या म त्यसरी मलाई माया गरिदिनुहुन्छ दर्शक श्रोताले भनेर चाहिँ। पछि मलाई कस्तो खुसी लाग्छ त्यो क्षण चाहिँ।
अब साथीभाइहरू कति बनाउनुहुन्छ, कति छन् सर्कलहरू तपाईँको?
ठिकै, मेरो हत्तपत्त त्यस्तो धेरै साथीहरू हुँदैन, किनभने साथीहरू कतिपय घाती पनि भइदिन्छ नि त। त्यो भएर चाहिँ हत्तपत्त साथ गर्दाखेरि चाहिँ केयर गर्नुपर्ने रहेछ, केयरफुल हुनुपर्दो रहेछ।
भनेपछि सर्कल त्यति ठुलो छैन।
त्यति धेरै छैन, हल्का फुल्का भनौँ न।
साथीभाइ त एकदमै चाहिन्छ भन्छ नि।
अब चाहिन्छ, तर कस्तो साथी छ त्यसमा डिपेन्ड हुन्छ। यदि राम्रो तपाईँको राम्रो सोच्ने, भलो चिताउने साथी छ भने बवाले भइहाल्यो, तपाईँको खुट्टा तान्ने साथी छ भने त त्यस्तो सङ्गत के काम भएर। प्रायः फेरि यो साथमा पनि कस्तो भइदिन्छन् भने अहिले तपाईँको मुखमा राम्रो राम्रो बगलीमा छुरा भने जस्तो क्या, मुखले एउटा बोल्ने अनि व्यवहारमा अर्को गरिदिने। तर साथीभाइहरू पनि गिराउन खोज्दा रहेछन् हौ धेरै, नत्र भने कोही पनि एउटा एज अ राम्रो साथीले चाहिँ कोही तपाईँको राम्रो साथी हो भने त्यसलाई गिराउन खोज्दैन नि त।
हो?
कतिपय साथीहरू त्यस्तो हुन्छ क्या, त्योबाट चाहिँ बच्नुपर्छ। आफैले चिन्नु पऱ्यो क्या, साथी पनि चिन्नु पऱ्यो, इम्पोर्टेन्ट छ। हुन्छन् कतिपय त्यस्तो, सबैलाई म भन्दिनँ। राम्रो साथी फेरि राम्रो साथीले साथ दियो भने फेरि जिन्दगी बबाल बनिहाल्छ। सपोर्ट गर्ने साथी छ, वा हुन्छ नि, दुःख सुखमा साथ दिन्छ, त्यो अर्कै खालको साथी, रुँदाखेरि सँगै रोइदिने साथी चाहिएन दिदी, चाहियो नि त होइन।
चाहिन्छ नि, चाहिन्छ।
तर यति हो, साथी भनेको यस्तो भइदियोस् जसले चाहिँ गिर्नुबाट बचाओस् के। कुनै कुरा छ भने उसलाई चाहिँ तल्लो स्थानमा तिमी सानो बनाउन खोज्ने होइन क्या, बरु बढाइ चढाइ गरेर चाहिँ आफ्नो साथी त हो, के भयो त, त्यसरी पो बढाउनुपर्छ। बरु कमी कमजोरीहरू यो छ यो छ ब्याड भन्ने हो, तर कहिले पनि साथी भइसकेपछि नगिराउनुहोस् कसैलाई पनि। यदि राम्रोसँग साथ निभाउनु मन छ भने चाहिँ राम्रोसँग हेरिदिनुहोस्, यदि गिराउनै मन छ भने साथै नगर्ने, नगर्नुहोस् न, किन कुरा काट्ने हो? साथी नि भने हा, कुरा नि काटे हा, म चाहिँ भएन नि त्यो त। साथी भनेको यस्तो, साथी भनेपछि साथी, दाई भनेपछि दाई, भाइ भनेपछि भाइ होइन, त्यो खालको हुनु पऱ्यो नि त एउटा, त्यो इम्पोर्टेन्ट छ दिदी साथमा चाहिँ।
र साथीहरू पनि कस्तो हुँदो रहेछ भने सानोको साथी जस्तो चाहिँ आत्मीयता चाहिँ पछि चाहिँ नहुने।
त्यो सानो घरकै फाल्टै खालको भाइब्स दिन्थ्यो। मेरो पनि स्कुल पढ्दाको साथीहरू अहिले त बिहे गरेर कहाँ जानुभयो, कन्ट्याक्ट पनि छैन। स्कुल पढ्दाको हुनुहुन्थ्यो साथीहरू, बिहे गर्नुभयो कता, मै होला हौ बाँकी।
है।
हो, मभन्दा सानो सानो बहिनीहरूले बिहे गरेर यत्रो यत्रो बच्चा दौडिन्छ, आफू भने अब गरेको छुइनँ।
अनि सोच आउँदैन अब विवाह गर्नुपर्छ भन्ने?
यो दिदी यो बिहे भन्ने कुरा सोचेर नहुने रहेछ हौ, हुँदैन। यदि लेखेको छ भने त्यति बेला भइहाल्छ, यो प्लान गरेर हुने कुरै होइन यो बिहे भनेको त।
हो,
हो, जन्म विवाह मृत्यु कहिले हुन्छ लेखेकै हुन्छ, ढुक्क भएर बस्नु हुन्छ।
लेखेकै हुन्छ।
हजुरहरू बिहे नभएको हुनुहुन्छ भने चाहिँ आनन्दले बस्नु, चिल चिल ओके, हुन्छ बिस्तारै बिहे, बिस्तारै।
बिस्तारै हुन्छ। आफ्नो सवालमा पनि त्यही सोचिरह हो।
म त भए हुन्छ नभए के, बिहे भन्ने कुरा पनि के अब सोचेर गर्नुपर्छ नि त दिदी, पछि गएर पछुताउनु भन्दा। बिहे गरे हतारै हतारमा फुर्सदैमा लाग्छ पछुतो भन्छ नि मान्छेहरूले, हो त्यसरी पछुताउनु भएन कि, सोचेर गर्ने, 100 चोटि सोच्ने बिहे गर्नुभन्दा अगाडि, टिक्छ कि टिक्दैन, जान्छ कि जाँदैन, अनि गर्ने। हुन त कतिपय सम्बन्धहरू 20औं वर्षपछि गएर नि टुक्रिरहेको देखिरहेको छौँ हामीले, अब त्यो भन्न त मिल्दैन, तर पनि बिहे गर्नुभन्दा अगाडि सोचेर गरेको राम्रो, सोचेर गरेको राम्रो।
त्यो पनि हो है। सोचेर गरेर भनेपछि विवाहको बारेमा चाहिँ तपाईँले कति सोच्नुहुन्छ?
त्यस्तो सोचेको त छुइनँ दिदी, तर गर्नुपर्छ चाहिँ भन्ने लाग्छ मलाई, बिहे चाहिँ गर्नुपर्छ है भन्ने लाग्छ, किनभने बिहे त अब त्यो गर्नु परिहाल्यो नि, यत्तिकै बस्नु र म।
परिहाल्यो। अब बालबच्चाको पनि त रहर हुन्छ होइन?
हजुर,
एउटा महिलालाई आमा हुने कति धेरै ठुलो रहर हुन्छ
जन्माउनु पर्छ नि बिहे गरेपछि, अब एकदमै भइहाल्छ नि।
है।
म मेरो दिदीको छोरी छ, साइले दिदीको माइली दिदीको छोरीहरू छ कि सानो, अहिले भएको तत्कालै मतलब कति 4-5 वर्ष पुग्यो नि त दुइटा सँगसँगै, अनि कस्तो माया लाग्छ क्या मलाई, लास्टै आफ्नै छोरी जस्तो क्या हुँदो रहेछ क्या त्यो। झन् जन्माउने मान्छेलाई कति माया लाग्छ होला भन्नु त, केही छिन साथमा हुँदा त यति माया हुन्छ, कस्तो माया लाग्छ मलाई त।
है।
मैले आफूले जन्मायो भने त झन् धेरै माया गर्छु होला बच्चा बच्चीको। आफ्नो छोराछोरी पछि जन्मिएपछि माया लाग्छ भन्नु मेरो दिदीले भन्छ क्या, ए जन्माएपछि थाहा पाउँछस् कस्तो माया हुन्छ बच्चा बच्चीको भन्छ, लु न त पछि पछि ल भन्छु म।
वैसे माया लागिहाल्छ नि। तपाईँलाई चाहिँ प्रेम विवाह गर्न रहर छ कि मागी विवाह गर्न रहर छ, के छ?
अब म चाहिँ मागेर चाहिँ त्यस्तो खास लाग्दैन, किनभने मागेर चिन्ने मौका पनि पाइँदैन, अलिकति चिनेर फेरि लाइफ पार्टनर अर्कै मिल्यो भने मागेर गरेको अर्थै भएन। बरु प्रेम विवाह गऱ्यो भने चाहिँ चिनिन्छ नि त मजाले, यो मान्छे यस्तो छ है, यत्तिको भए चाहिँ मेरो जिन्दगी चल्छ भनेर चिनेपछि बिहे गर्नु, म चाहिँ प्रेम विवाह।
प्रेम विवाह है। अब कुनै डायलगहरू छ?
अब त्यस्तो डाइलग त छैन छैन अहिलेलाई।
छैन। ओके ओके। अब सन्ध्यालाई एकदमै मनपर्ने खानेकुरा कुराकानी गरौँ न, कस्तो रुचाउनुहुन्छ?
हजुर, मेरो मलाई अब म चाहिँ दाल भात यिनीहरू नै हो, अब नेपाली खाना भनौँ न, भात त यस्तो भात लभर म चाहिँ, राइस लभर, लास्ट मनपर्छ दिदी मलाई, एक टाइम खानै पर्छ।
नेपाली खाना खानैपर्छ।
अनि चिकन लभर पनि हो म, एकदम मन।
ए
अनि मलाई जङ्क फुडहरू मन पर्दैन, मलाई कोल्ड ड्रिङ्क्सहरू मन पर्दैन, म कहिले नै खान्न, मलाई इन्ट्रेस्ट भएन कि अब गर्मी औडा भइरहेछ अब के खाने, म त्यो खाने चलनै छैन, कोल्ड ड्रिङ्क्स चाहिँ मनै नपर्ने क्या त्यस्तो
ए हो। त्यो स्वास्थ्यको लागि राम्रो कुरा पनि त होइन नि,
होइन, तर मलाई चाहिँ मन नपर्ने, बरु चिसो पानी खाने अर आइसको केही आइस अमेरिकानोहरू त्यस्तै अब अलिकति फ्रेस बनाउने चिजहरू खाने, तर त्यो चाहिँ कोकहरू त्यस्तोहरू चाहिँ अलिक खाँदिनँ म।
मनै नपर्ने। एकदमै हेल्दी रहन चाहिँ के के गर्नुहुन्छ?
पहिला पहिला त जिम गर्थेँ ओभर, अहिले चाहिँ मोटाएको छु किनभने जिम गएको छुइनँ नि त।
अँ, अँ, अँ,
गर्न थालेपछि चाहिँ अब त्यही अनुसारको सेपमा हुन्छ, बडी हेल्दी पनि भइन्छ, अलिकति फ्रेस पनि भइन्छ।
अँ,
अहिले चाहिँ अब जिम नगरेर अलिकति फ्रेस नभए जस्तो फिल हुन्छ, अलिकति मोटाएँ म भन्ने लास्टै लाग्छ हौ।
अँ, ठिकै छ।
आफ्नो स्लिम जिउ देख्दा है अलिकति हेर्नु न हातहरू कत्रो कत्रो भएको छु, मोटाएको छु, अनि ओहो यो घटाउनु पाएँ भन्ने लाग्छ।
अँ। अँ, घटिहाल्छ त त्यो त मेहनत गऱ्यो भने।
तर जिम इम्पोर्टेन्ट छ दिदी, यो जिम योगाहरू भयो होइन, यो कुराहरू इम्पोर्टेन्ट छ किनभने तपाईँको बडी बनाउनु मात्रै होइन क्या, यो माइन्डदेखि नै लाइक एकदमै लाइक हेल्दी छ क्या यो कुराहरू।
अँ, हेल्दी बनाउँछ।
हेल्थ राम्रो हुनुको लागि चाहिँ, हेल्दी हुनुको लागि चाहिँ स्पेसल्ली भित्रैदेखि पनि हुनु पऱ्यो नि त होइन।
उम्, उम्,
अनि त्यो भएर एक्सर्साइजले पनि मान्छेलाई त्यो मोटिभेट दिँदो रहेछ, बनाउँदो रहेछ, अलिकति कन्फिडेन्ट हरेक कुराहरू त्यो दिन्छ।
हो। उम्, exercise, ध्यान, yoga सबै गर्नु पर्यो नि।
Exercise is very important. पऱ्यो पऱ्यो हजुर।
उम्, फ्री टाइममा के गर्न रुचाउनुहुन्छ?
फ्री टाइममा भन्यो भने फेरि के भन्नु होला, तर मलाई मुभी लास्टै मनपर्छ। नेटफ्लिक्स हेरेर बस्ने मान्छे मेरो।
ए है।
मुभी हेर्नु के भएको म हौ, मै होला हौ सबसे धेरै ड्रामाहरू हेर्ने त।
ए अँ,
यस्तो मनपर्छ दिदी, लास्टै क्रेजी म एकदमै। त्यो 15-16 एपिसोडको हुन्छ, त्यही रातभरि हेरेर बरु भ्याइदिन्छु, तर त्यो भ्याउनु पऱ्यो इफ मन पऱ्यो भने।
उम्, अँ,
त्यो एपिसोड सकाउने अनि 6-7 बजी सुत्ने, कहिले त्यस्तो नि भएको छ मेरो। एकचोटि हाम्रो इन्डियाको सुशान्त राजपुत होइन, उहाँ डेथ हुँदाखेरि उहाँको पहिलाको के अरे पवित्र रिस्ता भन्ने थियो नि, त्यो मैले बिर्सेँ, अलिक पहिल्यै आएको हो।
अँ, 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 उम्,
उहाँ त्यो भइसकेपछि झन् हेर्नु मन लाग्यो कि मलाई लतै लागेको थियो एकचोटि।
उम्,
त्यति बेला लकडाउन पनि थियो, 5-6 बजीसम्म हेरिदिने, यति रोएको त्यो हेरेर, आमामामा कस्तो इनोसेन्ट फेस क्या, झन् हेरेर रोएको छु।
उम्,
सबै टाइपको हेर्छु, नेपाली, हिन्दी, इङ्ग्लिस सबै, अनि कोरियन ड्रामा झन् स्पेसली हेरिरहन्छु।
है त्यो उम्,
सबै खालको चाहिँ मलाई मनपर्छ। म चाहिँ फ्री टाइममा चाहिँ त्यो मुभीहरू हेरेर बस्ने टाइप छु, गीतहरू सुन्ने, गीतहरू गाउनु ट्राई गर्ने त्यस्तो छु।
उम्, उम्,
अनि स्पिकरमा लगाएर लाउड बनाएर लुगा धुने, काम गर्ने होइन, भाँडाहरू माझ्ने, तर बजाउँदै क्या म्युजिक हुनुपर्छ एकदमै।
उम्, उम्, अँ, म्युजिक लभर पनि हो। एउटा मिठो गीत सुनौँ थोरै,
घाँटी त त्यस्तो राम्रो छैन, कुन गीत गाउनु होला है दिदी?
जुनै भए पनि तपाईँको इच्छा।
सुरिलो रुख सल्लै हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै डाकेर बोलाएको तिमीले कसलाई हो, आऊ है माया बस, आऊ है माया बस। Thank you.
Nice.
Thank you. हजुर, धन्यवाद।
अब के छ नयाँ योजनाहरू छ के छ जीवनको योजनाहरू?
अब नयाँ जीवनको योजना गर्नुपर्छ, कता कता सक्सेस हुन्छ हेरौँ, प्लान त छ ती। अब बिस्तारै काउली बुढी सो सिजन 2 ल्याउँ कि सोचिरहेको थिएँ, के मिल्दैन के मिल्दैन, अब बिस्तारै ल्याउनुपर्छ।
प्लान चाहिँ छ।
हजुर, ओके,
ल ओके, मैले सबै कुरा सोधेँ जस्तो लाग्यो है।
एकदम हजुर
ल आज एकदमै मिठो कुराकानी भयो है, बिचमा इमोसनल पनि हुनुभयो।
हजुर। त्यो कुरामा फेरि इमोसनल भइहाल्छु म।
भइहाल्छ त्यस्तो कुराहरूले।
मान्छे हो, अब रिस, माया, प्रेम, रुवाई, यो के भन्छ रुनुलाई के भन्छ, यो सब हुन्छ क्या दिदी लाइफमा, हुन्छ, हुनुपर्छ, अनि रुनु पनि पर्छ, केही छैन।
धोका होइन, यताउता सबै हुन्छ लाइफमा। कहिलेकाहीँ रुनु पनि पऱ्यो, हाँस्नु पनि पऱ्यो होइन। सधैँ हाँसेर पनि भएन, सधैँ रोएर पनि भएन,
हो नि, रोएर पनि भएन, सधैँ हाँस्नुको मजा हुन्छ त हुँदैन नि त।
कहाँ हुन्छ रुनुको बेग्लै।
रोएर हाँस्नुको मजा बेग्लै छ, हारेर जित्नुको मजा बेग्लै छ होइन।
ल ओके, ल thank you, आउनुभयो, कुराकानी भयो।
त्यो नि त। हजुर, thank you so much दी, एकदम मनपर्छ हजुरको चाहिँ बोली चाहिँ, एकदम लाइक क्याजुअली हुन्छ नि, एकदम जेन्टली टक गर्नुहुन्छ तपाईँले, अनि मन पर्थ्यो, हेर्थेँ म हजुरको। अनि आज चाहिँ आएर हजुरसँग प्रत्यक्ष यस्तो राम्रो दिदीसँग चाहिँ बसेर गफ गाफ गर्नु पाइयो, कस्तो सफ्टली बोल्नुहुन्छ नि त, अनि खुसी लाग्यो।
ओ thank you, Thank you.
धेरै धेरै धन्यवाद छ हाम्रो क्यामराम्यान दाई रोशन दाई, thank you. हाम्रो निसुम सोल्टिनीको मेकअप भन्दै हुनुहुन्थ्यो, सोल्टिनी भनी बोलाएको भने जस्तो।
पोडकास्टमै खुल्यो कुरा होइन।
हाम्रो रोशन दाईलाई पनि thank you, क्यामरामा हुनुहुन्छ, धेरै धेरै धन्यवाद, राम्ररी खिच्नु होला।
ल हस् दिदी, धेरै धन्यवाद, thank you, नमस्ते।
ल by, नमस्ते।
माइक पनि मैतिर आयो त लास्टमा।